कान्छाराम तामाङले के भने रवि लामिछानेलाई थुन्नको लागि प्रधानमन्त्री ओलीले डाइरेक्ट न्यायाधीशलाई फोन गरे भने यो कुरा पत्याउने कि नपत्याउने?
अब यो बडा कडा कुरा हो।
ओलीजीले त्यसरी न्यायाधीशलाई रविजीलाई थुन भनेर भन्ने त्यस्तोसम्म त नगर्लान् कि गर्छन्?
होइन, यस्तो छ, न्यायाधीशहरू पार्टी कार्यालयमा धन्यवाद दिन गएको रेकर्ड त हामीलाई थाहा छ नि त।
श्रीमान न्यायाधीशज्यूले चाहिँ रवि लामिछानेको मुद्दामा बन्दी प्रत्यक्षीकरणमा यो संयुक्त इजलासले हेर्नुपर्छ, कहाँ एकल इजलासले भनेर चाहिँ त्यस्तो खालको आदेश आयो।
अब त्यो सुनेपछि मलाई अहिले रुन मन लाग्यो।
न्यायाधीशमै त्यस्तो डर, प्रभाव, दबावमा त्यस्तो साइकोलोजी हुन्छ न्यायाधीशको?
देखियो त, कामले त देखियो, हुनु चाहिँ हुँदैन। न्यायाधीश, तपाईँलाई अर्को एउटा कुरा भन्छु,
ओलीजीको शासन चाहिँ तपाईँलाई कस्तो लागिरहेछ आज?
ओली, अब तपाईँलाई पुरानो कुरा जोड्नु पर्यो। मैले हरेक पटक केपी शर्मा ओली उर्फ खड्ग प्रसाद शर्मा ओली बैलगाडा सिद्धान्तका प्रतिपादक हुन्। नेपालमा राजतन्त्र हट्नु र बैलगाडा चढेर अमेरिका जानु एउटै कुरा हो। केपी ओली नामै हावा हो, मैले त हावाजी पानीजी भन्छु।
त्यसमा यतिको हावादारी प्राइम मिनिस्टर अहिलेसम्म तपाईँले पञ्चायती शासनदेखि अहिलेसम्म देख्नु भएको थिएन, पहिलोचोटि है।
यति हावा मैले थिएन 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 थिएन। अनि केपी ओलीजी तपाईँ राजनीतिज्ञ हो कि भणुवा हो?
ढल्छ त त्यसो भए अब ओली सरकार।
ढल्ने नै हो नि, ढलिसकेको थियो। अहिले भनिहालेका थिएन आर्जु र शेरबहादुरले अस्ति एयरपोर्टमा कति अमिलो मुख लाएका।
नयाँ शक्तिहरू, इमर्जिङ पावरहरू एक ठाउँमा चाहिँ जस्तो रविजी, बालेनजी, हर्कजी, गोपीजी, गोपी हमाल, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ एक ठाउँमा आयो भने प्रेम सञ्जेल पनि त्यसमा इन्ट्री।
कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो। आउँछु आउँछु हो, एक ठाउँमा एउटै पार्टी खोल्नु, अनि एउटै पार्टी खोल्नु भने कलेजो अलिक ठुलो राख्नु पऱ्यो क्या, बोसो पोलेर खाने हो भने त आधा भुतभुतेमा पक्रेर जाउँदै खप्नु पऱ्यो नि त।
तपाईँ एकै ठाउँमा राखिदिन सक्नुहुन्छ चारैजनालाई?
किन नसक्ने?
त्यो कन्भिन्स गर्ने क्षमता छ तपाईँसँग।
चारैजना त्यो मसँग छ। भ्रष्टाचार विरुद्ध कारबाही कसरी हुन्छ, कसरी गर्नुपर्छ भनेर देखाइदिन्छु। र मैले त फ्यान्टा फुर्टी पेप्सी कोला, तेरा बाउको रगत होला, तेरो बाउ नभए तेरी आमाको रगत होला, तेरा बाउमा दुइटै माथि गएको र पत्तै नलागेको भए खुवाउनेकै रगत होला भनेर 42 वर्ष जागिर खाएको, 3 क्विन्टलका बोरा मुद्दा 2 वर्ष 8 महिना 13 दिनमा छिनेको, कात्रो पहिला किनेर झोलामा 2 मिटर कपडा राखेर अनि बाहिर आउने हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी पूर्व प्रशासक राजनीतिक विश्लेषक प्रेम सञ्जेलको निवासमा आइपुगेका छौँ विराटनगरमा। र अहिले जुन देखिएका समसामयिक विषयहरू छन्, दुई चारवटा असाध्यै जल्दाबल्दा विषय, जस्तो अहिले जसरी सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दाको विषयमा बन्दी प्रत्यक्षीकरणमा संयुक्त इजलासले हेर्ने भन्ने खालको जुन खालको चाहिँ आदेश आयो त्यो विषय, त्यस्तै गरिकन ऊर्जा राज्य मन्त्रीबाट भर्खरै मात्र जागिर चैट भएका पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङले चाहिँ नेपाली कङ्ग्रेसका माननीय सांसद हुन्, उनले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले डाइरेक्ट न्यायाधीशलाई चाहिँ फोन गरेको रवि लामिछानेलाई थुनामा राख्न भन्ने सम्मका यो खालको कुराहरू अहिले बाहिर आउनु हाम्रो न्यायिक क्षेत्रको अवस्था कहाँ गइरहेको छ र सँगसँगै अहिले रवि लामिछाने हुन् या बालेन शाह हुन् या हर्क साम्पाङ या गोपी हमाल जो हुन्, यिनीहरू चाहिँ एक हुन सकिरहेका छैनन्, एक हुने अवस्था पनि भइरहेको छैन। तर यिनीहरू एक भए भनेदेखि चाहिँ आगामी इलेक्सनमा चाहिँ पुराना जतिको चाहिँ पत्ता साफ हुन्छ भन्ने आम पब्लिकको चाहिँ त्यो अपेक्षा चाहना पनि छ। र त्यो कसले मिलाउने त भन्दाखेरि प्रेम सञ्जेल यी चारैजनाभन्दा सिनियर, मेच्योर, किनभने उहाँले चाहिँ अब प्रशासनदेखि राजनीति सबै सारा बुझेको र अहिलेसम्म बेदागी, दाग नलागेका व्यक्ति। र हामीले त्यो प्रश्न पनि आजको यो कुराकानीमा गर्नेछौँ के तपाईँ पनि आज कतिले भन्दैछन् कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम सञ्जेल हुनुपर्छ यो देशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न, सुशासन ल्याउन, या त उहाँ पनि पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा आउँदाखेरि प्रेम सञ्जेल पनि सधैँ विश्लेषकै मात्र भएर विश्लेषण मात्रै एकदमै सठिक रूपमा विश्लेषण मात्र गर्ने हो कि उहाँ पनि आउने हो भन्ने पनि हामी प्रश्न राख्नेछौँ र हामी यो पनि आग्रह गर्नेछौँ। उहाँहरूको तपाईँहरूले सिनियर हुनुहुन्छ, यी चारैजनालाई एक ठाउँमा मिलाउन तपाईँले नै इनिसिएसन लिँदाखेरि चाहिँ के हुन्छ भन्ने त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। र यदि यो खालको स्थिति आएन भने आगामी इलेक्सनमा के हुन्छ त स्थिति? अब फेरि पनि यिनै पुराना दल र पुरानै यिनै टाउके नेताहरू नै आउँछन् र अब फेरि पनि हाम्रो देशको विकासको डेभलपमेन्टको यात्रा चाहिँ यही रूपमा नै अगाडि बढ्छ अथवा के हुन्छ, यो पनि एउटा प्रश्न छ। यो प्रश्न पनि हामी अवश्य पनि राख्नेछौँ र अहिलेका व्यतिथि, विसङ्गति, भ्रष्टाचार लगायतका विषय प्रसङ्ग पनि हामी अवश्य पनि आजको कुराकानीमा हामी जोडिनेछौँ। र त्यस्तै गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीजीको अहिलेको जुन शासन छ यो शासनलाई के भन्ने र राजावादीको विषयमा प्रेम सञ्जेलको धारणा के छ, यो विषय पनि हामी स्पष्ट क्लियर कट उहाँसँग आजको यो हेडलाइन विशेषमा हामी सोध्नेछौँ र समग्र यति मात्र भनौँ या धेरै विषयहरू हुन सक्छन्, एकदमै सटिक र आज सुन्न लायकका। तपाईँले म यति आग्रह गर्छु, यहाँले आज ध्यानपूर्वक सुन्नुभयो भने धेरै राम्रो विचारहरू आज प्रेम सञ्जेल ज्यूले चाहिँ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। उहाँको प्राय गरिकन एकदमै सटिक र एकदमै लजिकल हुन्छ, उहाँ अलिकति अध्ययनशील पनि हुनुहुन्छ, अध्ययन पनि गर्नुहुन्छ। त्यसले गर्दा आजको यो अन्तर्वार्ताले अहिलेको समसामयिक विषय परिस्थितिमा यहाँलाई फ्रुटफुल होस्, म यो अपेक्षासहित प्रेम सञ्जेलज्यूसँग अब म कुराकानी गर्दैछु। यति बेला हामीसँग छेउमै हुनुहुन्छ। फेरि पनि मैले उहाँको डेजिग्नेसन दोहोऱ्याएँ, मैले पूर्व प्रशासक र राजनीतिक विश्लेषक प्रेम सञ्जेल, म उहाँलाई स्वागत गर्न चाहन्छु। सञ्जेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सञ्जीवजी।
आराम हुनुहुन्छ नि?
एकदम आराम छु, Fit and fine.
Fit and fine. सञ्जेलजी, अब विषय यो मुलुकमा धेरै भए, तर पनि अब केही अहिले बाहिर आएका र असाध्यै भनौँ न जनतालाई टच भएका केही विषयहरू चाहिँ आज अलिकति तपाईँसँग कुराकानी गर्न मन लागेर नै यहाँ आइयो।
हजुर।
समय पनि यहाँले दिनुभयो, त्यसको लागि धन्यवाद छ। मैले सर्वप्रथम यो किनभने हाम्रो जीवनमा चाहिने यो कानुनका विषय रहेछन्, न्याय अन्यायका कुराहरू, जहाँ न्याय अन्याय र अदालतका कुराहरू ठिकठाक रहेनन्, जतिसुकै गरे पनि सुशासन भन्ने कुरा त हुँदैन, भ्रष्टाचार, करप्सन यी सबै त्यहाँसँग जोडिन्छन्। अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका अब अहिले त सभापति सायद छैनन् होला, डिपी अर्याललाई कार्यवाहक सभापति दिए जस्तो लाग्छ। पूर्व गृहमन्त्री रवि लामिछानेको अहिले जसरी कारागार चलान भयो उच्च अदालत बुटवल तुलसीपुरको आदेशले, त्यो साह्रै विवादित भयो सञ्जेलज्यू।
हजुर,
यो विवाद गर्न मिल्थ्यो मिल्दैन थियो, यसलाई कसरी हेर्नु भएको छ?
बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो सञ्जीवजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब एउटा अङ्ग्रेजीमा एउटा स्टेटमेन्ट छ, the ultimate truth of life is death and the ultimate truth of practice is justice. यसलाई जनताले बुझ्ने भाषामा भनौँ, जिन्दगीको अन्तिम सत्य मृत्यु हो र व्यवहारको अन्तिम सत्य न्याय हो। यो दुईटा महामन्त्र हो। यो जुन देशमा बिग्रिन्छ त्यो देश देश हुँदैन, बाहिर खोक्रो आवरणमा भए पनि। र हाम्रो देशको चाहिँ न्याय व्यवस्थामा गुनपुतली अलिक लागेको देखिएको छ। अब पोइन्ट वाइज जाउँ। एक नम्बरमा रवि लामिछानेलाई पोखराले 65 लाखमा छोड्यो कास्की जिल्ला अदालतले। त्यस्तै गरेर बुटवलले 1 करोडमा छोड्यो अथवा रूपन्देहीले भनौँ। त्यस पछाडि काठमाडौँले 65 रहेछ, कास्कीले 60 रहेछ र रूपन्देहीले 1 करोड रहेछ।
हो,
र चितवनमा पनि मुद्दा हालिसकेको छ र त्यहाँको यो बयान बकपत्र गर्ने प्रोसेसमा गएकै छैन भने पर्सामा मुद्दा हाल्नै बाँकी छ, सरकारले हालेको छैन। किन हालेको छैन यसका थुप्रै कुरा हुन्छन्, अब कति बोल्न सकिन्छ, टाइम रह्यो भने त्यो बारेमा पनि कुरा गरौँला। त्यस पछाडि जुन रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी लिएर उनलाई चाहिँ छोडिदिएको थियो तारिकमा, त्यसको विरुद्धमा सरकारी वकिल थुनेर कारवाही गर्न पाऊँ भनेर गयो र रवि लामिछानेको पक्ष चाहिँ हामीलाई यो 1 करोड धरौटी धेर भयो, सादा तारिकमा बस्न पाऊँ, यत्रो धरौटी नलिनु पर्यो, भोलि मलाई चितवनमा पर्सामा पनि यस्तै धरौटी माग्यो भने धरौटी राख्नै नसक्ने अवस्थाले म फेरि जेलमा बस्नुपर्ने हुन आउँछ भनेर रविजी पनि गए र सरकारी वकिल 1 करोडमा जिल्ला न्यायाधीशले छोड्यो, छोड्नु हुँदैन थुनी पाऊँ भनेर सरकार पक्षको सरकारी वकिल गयो र रवि पक्षको रवि पनि गए।
रविजी पनि गए, उनीहरू पनि गए।
गएपछि हाम्रो उच्च अदालतको संरचना चाहिँ कस्तो छ भने एक ठाउँमा उच्च अदालत हुन्छ अनि पहिला जहाँ जहाँ चाहिँ त्यसका बेन्च भन्ने थिए ती ती ठाउँमा पनि हुन्छ, बराबरकै उत्तिकै दर्जाको उत्तिकैको मर्यादाको न्यायाधीश हुन्छ। अनि तुलसीपुर इजलासमा त्यहाँ पुगेपछि स्वीकृति पराजुली भन्ने न्यायाधीश र रमेश ढकाल भन्ने न्यायाधीशको इजलासले चाहिँ रवि लामिछानेलाई थुन्नुपर्छ, धरोटीमा छोडेको मिलेन भन्ने फैसला गरिदिए। र अब त्यस पछाडि त्यसको पनि अर्को पनि जोडिहाल्यौँ, त्यो जसलाई जहिले जसरी थुने पनि बन्दी प्रत्यक्षीकरणको एउटा जुन संविधानमा व्यवस्था हुन्छ, सर्वोच्च अदालतका साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र भन्ने दुईटा हुन्छ। त्यसमा असाधारण अधिकार क्षेत्रमा चाहिँ परमादेश, उत्प्रेषण, अधिकार परीक्षा र बन्दी प्रत्यक्षीकरण, यी कुराहरू चाहिँ सर्वोच्च अदालतका असाधारण अधिकार क्षेत्र हुन्। त्यो क्षेत्र प्रयोग गरेर रवि लामिछानेको श्रीमती निकिता पौडेल लामिछाने सर्वोच्च अदालत जानुभयो। र अब पहिला तुलसीपुरबाटै आउँ र सर्वोच्चको कुरा फेरि पछि ल्याउँला। अब कस्तो देखिन्छ भने रवि लामिछानेले सहकारीको पैसा ल्याएर खाएर मस्यौट गरेको छैन भन्ने कुरा संसदीय छानबिन समितिले ठोकेर बोलेको थियो। र यदि रवि लामिछानेले ती सहकारीको पैसा ल्याएर खाएको छैन भन्ने कुरा स्पष्ट भइसकेको अवस्थामा त उनलाई यस विषयले धरौटी जेलमा पठाउने कुरा त धेरै परको कुरा भयो, धरौटी लिने कुरा पनि अप्ठ्यारो कुरा हो।
हामीले सादा हिसाबले हामीले कानुनको विद्यार्थीहरूले हेर्दाखेरि अब धरौटी त लियो, 1 करोड लिइसकेको थियो, सबैभन्दा बढ्ताको धरौटी पनि त्यही रूपन्देहीमा थियो। अब त्यो धरौटीले पनि नभएर उनलाई थुन्नुपर्छ भनेर उच्च अदालतले फैसला गरेको छ। र उच्च अदालतको फैसला विवादित कसरी देखिएको छ भने सारा फैसलाको 2/3 पार्ट अथवा 2/3 पोइन्ट अफ the फैसला डिसिजनमा सन्दीप रेग्मी, सन्दीप लामिछाने क्रिकेटरलाई कसरी छोड्ने भन्ने कुरा मा जे पोइन्ट आधार लिएको थियो त्यसैलाई कपी गरेर पेस्ट गरिएको छ। र यसबाट हामीले के शङ्का गर्न सक्छौँ भने पहिला त्यो फैसला लेख्दाखेरि रवि लामिछानेलाई छोड्ने फोरममा लेखिएको रहेछ र लास्टमा गएर थुन्ने बनाइएको रहेछ। र एउटा कुरा तपाईँले कतिको याद गर्नुभयो, रवि लामिछानेलाई छोड्ने भनेर वेबसाइटमा चढाइ पनि सकेको थियो अरे, पछि संशोधन गरेर फेरि थुन्ने भन्ने चढाइयो अरे। अब इन्टरनेटमा एकपटक चढेको कुरा कसैले कपी गरेर राख्न पनि सक्छ, देख्न पनि सक्छ, संशोधन गर्न त सकिहालिन्छ। र अहिले के शङ्का देखिएको छ भने सन्दीप लामिछाने क्रिकेटरलाई उनलाई जुन बलात्कारको केस लागेको थियो त्यो केसमा उनलाई छोड्नलाई लिएका जति आधार छन् ती आधारहरू 2/3 अथवा जति पेजको 8 पेजको आदेश छ भने करिब 6 पेज चाहिँ कसरी त्यो छोड्ने भन्ने कुराको व्याख्या विश्लेषण रवि लामिछानेको फैसलाको टाउकामा छ। र यो व्यापक सामान्य एउटा साक्षर मान्छेले पनि बुझिसकेको छ र तल गएर फेरि उसलाई थुन्ने बनाइएको छ। र त्यसबाट के बुझिन्छ भने यो त्यो फैसला चाहिँ पहिला छोड्ने मोडमा गएको रहेछ र लास्टमा पुगेपछि अनि फेरि थुन्ने मोडमा गएछ। अब त्यो टाउको छोड्नेका कुरा सन्दीप लामिछानेलाई छोड्ने भन्नेका कुरा लगेर थुन्ने भन्नेमा कुरामा राख्नु भनेको असाध्यै खतरनाक कुरा हो। तपाईँलाई यो बुझाउनलाई जनतालाई एउटा सानो उदाहरण भन्छु। कर्मकाण्ड कर्मकाण्ड नै हो, तर न्वारान र क्रिया शुद्धाइ फरक हो नि। थुन्नु क्रिया शुद्धाइ गर्नु हो भने छोड्नु न्वारान गर्नु हो। त न्वारान गर्ने कुराका कर्मकाण्डका पाठहरू मन्त्रोच्चारणहरू 2/3 राखिसकेपछि लास्टमा गएर फेरि उसको क्रिया शुद्धाइ गरेको देखिन्छ। त्यस कारणले त्यो फैसला विवादित भएको छ, सारा मानिसहरूले भनेका छन्। र त्यो फैसला विरुद्ध
यो विवादितमा अलिकति सञ्जेलज्यू म थोरै जोडौँ। जस्तो कान्छाराम तामाङ जो अहिलेका सत्तारूढ दलका नेपाली कङ्ग्रेसका माननीय सांसद पनि हुन् र भर्खरै मात्र उनलाई चाहिँ ऊर्जा राज्य मन्त्रीबाट उनलाई चाहिँ नै बर्खास्त गरे।
हो।
कान्छाराम तामाङले के भने भने रवि लामिछानेलाई थुन्नको लागि प्रधानमन्त्री ओलीले डाइरेक्ट न्यायाधीशलाई फोन गरे भने यो कुरा पत्याउने कि नपत्याउने?
अब यो बडा कडा कुरा हो। नपत्याउँ भने केपी ओली सरकारका राज्य मन्त्री, ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ
त्यो रिसले भने कि यो कुरामा कहीँ दम छ, ओलीजीले त्यसरी न्यायाधीशलाई रविजीलाई थुन भनेर भन्ने त्यस्तोसम्म त नगर्लान् कि गर्छन्?
होइन, यस्तो छ, न्यायाधीशहरू पार्टी कार्यालयमा धन्यवाद दिन गएको रेकर्ड त हामीलाई थाहा छ नि त। न्यायाधीश नियुक्ति भइसकेपछि तपाईँले हामीलाई केपी ओलीकै पार्टी है, यहाँनिर चाहिँ नलुकाउँ, यति लुते यति डर छेरुवा भएर पनि अन्तर्वार्ता दिइहिँड्नु लिइहिँड्नु हुँदैन। मर्न डर हुनेहरूले अर्थकै गरी खाने हो, मर्न डर हुनेहरूले टेलिभिजनमा अन्तर्वार्ता दिन आउने पनि होइन, राजनीतिक विश्लेषक आर्थिक विश्लेषक हुने पनि होइन। जसले काल विरुद्ध कफन खप्परमा बाँधेको छ त्यो मात्रै बोल्न सक्ने हो। र केपी ओलीकै पार्टी त्यस बेलाको बल्खुमा 21 जना न्यायाधीशहरू तपाईँहरूले हामीलाई नियुक्ति गरिदिनु भयो भनेर धन्यवाद दिन गएको कुरा त प्रष्टै छ। र सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले हजार खेप भनेको पनि छ, बहाल हुँदा पनि भनेको छ, रिटायर हुँदा पनि भनेको छ। त्यसैले न्यायमा राजनीतिक हस्तक्षेप रहेछ भन्ने कुरा त त्यहीँबाट केपी ओलीजीको बल्खु पार्टी कार्यालय र धन्यवादले नै प्रमाणित गरिहाल्यो। अब कुरा रह्यो केपी ओलीले त्यहाँ घटना होइन, अब त्यो चाहिँ
त्यो त घटना भयो, फोन गरे होला नि त ओलीजीले रवि लामिछानेलाई थुन भनेर न्यायाधीशलाई फोन गरे होला
अब त्यो कुरा चाहिँ कान्छारामले र केपी ओलीले जान्ने हो। कान्छाराम पनि लरतरो मान्छे होइन नि। केपी ओली क्याबिनेटको राज्य मन्त्री, ऊर्जा राज्य मन्त्री, ऊर्जामा तपाईँलाई विभागै पाइँदैन। दिपक खड्काले पाएको छ नि। दिपक खड्काले आफै ठेकेदार मान्छे, आफै विद्युतमा लगानी गर्ने मान्छे, आफै विद्युत उत्पादक मान्छे, उनलाई ऊर्जा मन्त्री दिनै हुँदैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ अङ्ग्रेजीमा, स्वार्थबाजीको विषयमा त्यो मान्छेलाई दिनै हुँदैन। त्यो मान्छे ऊर्जा मन्त्री भए र त्यो मन्त्रालय पाउने कान्छाराम तामाङ उर्फ कान्छाराम तामाङ पूर्णबहादुर तामाङ, असली पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ त्यसैका राज्य मन्त्री हुन् भनिसक्दा हुँदी अब बाँकी चाहिँ केपी ओली त्यो मन्त्री परिषदको ठुल्दाई हो भने मालदाई चाहिँ दिपक खड्का भए, सालदाई चाहिँ कान्छाराम तामाङ भए।
कान्छाराम तामाङ।
अब यो कुराको पुष्टि जस्टिफाई चाहिँ अब उनीहरू दुईजनाले गर्नु पर्यो।
अनि सुन्दा कस्तो लाग्यो त तपाईँलाई?
सुन्दा असाध्यै घिनलाग्दो लाग्यो, घिनलाग्दो लाग्यो।
घिनलाग्दो।
अनि न्यायमा राजनीतिक हस्तक्षेप छ, भागबण्डामा नियुक्ति हुन्छ भन्ने कुरा त प्रष्टै छ नि त। भागबण्डामा परेका मान्छेलाई न्याय यिनीहरूले मन्त्रीले प्रधानमन्त्रीले फोन गर्छन् कि क्या हो भन्ने कुरामा शङ्का गर्न त कान्छारामले पनि सक्ने भयो, तपाईँ हामीले पनि सक्ने भयौँ।
यदि भागबण्डामा राख्ने हो भने तपाईँले अब यो कुरा उठाइहाल्नुभयो।
तर यो कुरामा किन बार एसोसिएसन बोलेन नि त?
बार एसोसिएसन कहाँ बोल्छ? बार एसोसिएसन त आफ्ना हकहितका कुरामा बोल्छ, बाँकी अरूका कुरामा किन बोल्छ? बार एसोसिएसनले ठिक कुरा उठाउने हो भने अहिले न्यायाधीशहरू यति यति तल्लो स्तरमा गिर्न यताउता गर्न सक्थे आउँथ्यो।
विवादमा यसरी आउँदैन थिए।
अब तपाईँले तानिहाल्नुभयो, फेरि तपाईँको यो ठाउँमा फेरि तपाईँले तान्नु होला है त। म अब यही विषयलाई लिएर सर्वोच्च अदालत जान्छु।
तपाईँ जाने अदालत
होइन, म यहाँ अहिले तपाईँसँग इन्टरभ्यूमा जाँदैछु। रवि लामिछानेलाई स्वीकृति पराजुली र रमेश ढकालको इजलासले थुन्ने भन्यो। थुन्ने भनेपछि त्यसको विरुद्धमा निकिता पौडेल सर्वोच्च अदालतमा गइन्।
बन्दी प्रत्यक्षीकरणको रिट लिएर
बन्दी प्रत्यक्षीकरणको सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र प्रयोग गरेर अब्दुल अजिज मुसलमान भन्ने माननीय न्यायाधीश हुन्छ सर्वोच्च अदालतमा। आज यो मुद्दा सुनवाई भएको एक हप्ता पनि भएको छैन, भर्सक 4-5 दिन भयो होला। बन्दी प्रत्यक्षीकरण भनेको यस्तो जरुरी विषय हो। दसैँमा घटस्थापनादेखि पूर्णिमासम्म 15 दिन सर्वोच्च अदालत बिदा हुन्छ, तर बन्दी प्रत्यक्षीकरणको लागि चाहिँ अदालत खुल्लै हुन्छ, त्यो चाहिँ चलिरहन्छ।
त्यो चाहिँ चलिरहन्छ भनौँ न।
त्यो भनेको जनताको न्यूनतम माग हो। कसै मान्छेले कसै मान्छेलाई गलत तरिकाले थुन्यो भने त्यसलाई चाहिँ दसैँको टिकाको दिन पनि मुद्दा हाल्न पनि सकिन्छ, टिकाको दिन सुनवाई पनि हुन्छ, त्यतिखेर पनि अदालत खुलिरहन्छ र त्यो न्यूनतम काम हो र मिनिमम काम हो र त्यो अत्यन्त जरुरी काम हो।
अब यहाँले मिनिमम भन्नुहुन्छ, अब श्रीमान न्यायाधीशज्यूले चाहिँ रवि लामिछानेको मुद्दामा बन्दी प्रत्यक्षीकरणमा यो संयुक्त इजलासले हेर्नुपर्छ, कहाँ एकल इजलासले भनेर चाहिँ त्यस्तो खालको आदेश आयो
अब त्यो सुनेपछि मलाई अहिले रुन मन लाग्यो। कानुनको विद्यार्थीको हैसियतले अब कानुन आजसम्म बुझेकै रहन्छ, 42 वर्ष जागिर खाँदा भन्ने पनि लाग्यो आफूलाई।
आफूले है।
हामीले कानुन पढेको त धेरै भयो, हामी पनि कानुनकै विद्यार्थी हौँ। हामी न्यायाधीश नभए पनि मुद्दा फैसला गर्ने ठाउँमा 60 वर्ष बसेर क्विन्टलका क्विन्टल बोराका मुद्दा फैसला गरेर आएका मान्छे हौँ हामी है।
अर्धन्यायिक संस्था पनि निकायमा
अर्धन्यायिक निकायमा बसेर आजको मुद्दा आजै छिन्दिने रेकर्ड पनि बनाएको छ हामीले। यस्तो कुरा अदालतलाई भनौँ भने त दन्ते कथा हुन्छ। र त्यस्तो र त्यो दसैँमा घटस्थापनामा औँसी, जमरे औँसीको दिनदेखि पूर्णिमाको दिनसम्ममा एकजना न्यायाधीश बन्दी प्रत्यक्षीकरणको लागि बस्छ र उसैले त्यो मान्छेलाई थुन्ने कि थुनिराख्ने कि छोड्ने भन्ने फैसला गर्छ। त्यो ध्रुव सत्य र इतिहासदेखि आजसम्म चलिआएको विषयमा
रवि लामिछाने अलि हेभी वेटका भए कि पब्लिकलाई बढी चासो भएको विषय भएर संयुक्त इजलासमा पठाउनु भयो कि माननीय श्रीमानले?
त्यसो गर्न पाइँदैन नि त सञ्जीवजी, त्यस्तो छुट हुन्छ कि त सञ्जीव लामिछानेलाई थुनेको ठिक छ उच्च अदालत तुलसीपुर बेन्चले भनेर ठोक्नु पर्यो, कि चाहिँ तुलसीपुर उच्च अदालत बेन्चले थुनेको गलत भयो भनेर खारेज गरिदिनु पर्यो।
ए त्यो छुट छैन
संयुक्त इजलास गठन गर्ने भनेर लाने हो भने त बन्दी प्रत्यक्षीकरणमा हेर्न त दसैँमा घटस्थापनादेखि पूर्णिमासम्म एकैजना न्यायाधीश हुन्छ त। एकैजना न्यायाधीशले थुन्ने भए थुन्ने भन्छ, छोड्ने भए छोड्ने भन्छ भने अहिले अब्दुल अजिज मुसलमानजीले मात्रै संयुक्त इजलास गठन गरेर पन्साउनु चाहिँ किन पर्यो? अब त यसमा तपाईँको कुरा जोडौँ, रवि लामिछानेलाई छोडिदिउँ फेरि अप्ठ्यारो पर्ने हो कि भन्ने डर भएको हो कि, थुनिदिउँ फेरि प्रमाणले थुनिहाल्नु पर्ने नदेखिएको हो कि?
होइन? न्यायाधीशमै त्यस्तो डर, प्रभाव, दबावमा त्यस्तो साइकोलोजी हुन्छ न्यायाधीशको
देखियो त, कामले त देखियो, हुनु चाहिँ हुँदैन। न्यायाधीश, तपाईँलाई अर्को एउटा कुरा भन्छु, शाही आयोग गठन गरेको थियो ज्ञानेन्द्रले सत्ता टेक ओभर गरेपछि, त्यो शाही आयोगलाई खारेज गरेको हो कि नि यो सर्वोच्च अदालतले?
गरे हो।
त शाही आयोग खारेज गरेको थियो सेना प्रहरी, सशस्त्र राष्ट्रिय नेपाल प्रहरी र गुप्तचर राष्ट्रिय अनुसन्धान विभाग चारवटा सबै सरकारको मातहतमा थियो। मन्त्री परिषदको अध्यक्ष खुद ज्ञानेन्द्र हुनुहुन्थ्यो, के भनौँ उपाध्यक्षमा कृतिन्द्री विष्ट र चाहिँ तुलसी गिरी थिए, गृहमन्त्री चाहिँ अहिले मैले बरु बिर्सेको थियो को नि, यिनै दुई भाइमध्ये को थियो कि अर्को थर्ड पर्सन थियो। यस्तो बेलामा त्यो शाही आयोग गलत हो भनेर त्यही सर्वोच्च अदालतले फैसला गरेको हो कि होइन? यस्तै गरी जिम्मेवारी पन्साएको भए त्यो फैसला हुन सक्थ्यो। त्यस कारणले त्यो अचम्मको आदेश भयो। बन्दी प्रत्यक्षीकरण एकैजना न्यायाधीशले हेर्ने हो, एकैजनाले थुन्ने भए थुनिराख्ने भन्ने हो, छोड्ने भए छोड्ने भन्ने हो। त्यो संयुक्त इजलास गठन गर्नु भनेको चाहिँ विशुद्ध पन्साको देखियो र यस्तो प्रवृत्ति न्यायमा आउनु हुँदैन। र अब यसका कुरा त तपाईँले नै भनिहाल्नु, एउटा रवि लामिछाने हेभी वेट भयो, थुनौँ भने थुन्ने भन्ने फैसला गरौँ भने, अनि छोडौँ भनेदेखि फेरि अब तपसिलका कुरा केही छन् कि त्यो तपसिलका कुराले मलाई खान्छ कि भनेर बरु पन्साइदियो, ढुक्क भयो। त अदालतमा न्यायाधीश भएर बसेपछि पन्साउन बस्न पाइँदैन नि त। कि
भनेपछि ओलीजीको शासन चाहिँ तपाईँलाई कस्तो लागिरहेछ आज?
ओली, अब तपाईँलाई पुरानो कुरा जोड्नु पर्यो, मैले हरेक पटक केपी शर्मा ओली उर्फ खड्ग प्रसाद शर्मा ओली बैलगाडा सिद्धान्तका प्रतिपादक हुन्। नेपालमा राजतन्त्र हट्नु र बैलगाडा चढेर अमेरिका जानु एउटै कुरा हो केपी ओली। र दोस्रो, राजाले सत्ता टेकओभर गरिसकेपछि माधव कुमार नेपाललाई ककनीमा लगेर थुने, शेरबहादुर देउवा र गणेशमानको छोरो प्रकाश मान सिंहलाई 9-9 महिना काठमाडौँकै जेलमा थुने, केपी ओलीलाई थुनेनन्। त्यसैले मलाई केपी ओली
अहिले सबभन्दा ठुलो राजावादीहरूको विरोधी त केपी ओली देखिनु भएको छ।
हो, त्यसैले मैले उहिले पनि भनेको छु, तपाईँले आफ्नै इन्टरभ्यू पनि केलाउनु होला, अरू अरू हुलाक संचारका पनि केलाउनु होला, सुनौलो नेपालका पनि केलाउनु होला, दृष्टिकोण टिभीका पनि केलाउनु होला। अब मैले कति ठाउँ अन्तर्वार्ता दिएँ त्यसको रेकर्ड मसँग पनि छैन, अरू जनतासँग पनि छैन, त्यो लाखौँमा सयौँ हजारौँमा होला। मैले हरेक पटक भन्ने गरेको छु, केपी ओलीलाई राजावादी होइन भनेर भन्ने ठाउँै छैन। उनी बैलगाडा सिद्धान्तका हुन्।
केपी ओली राजावादी हुन् र?
अब नभए
उनी त कट्टर विरोध गर्छन् त अहिले।
बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्र नेपालमा हट्नु एउटै कुरा हो। केपी ओली तपाईँले भने
21औं शताब्दीमा सिरिपेच भनेर अस्ति भर्खर जोक्स गर्दै हुनुहुन्थ्यो ओलीजीले।
भन्छन्। अब फेरि त्यहाँ सुन्नुहोस्, अब यो बेलामा राप्रपाले राजा संवैधानिक अथवा अभिभावकीय राजा हुनुपर्छ भनेर ल्याएर आन्दोलन सुरु गरेको बेलामा डाङ्गै कुलमानलाई खारेज गरिदिए। कुलमानलाई खारेज गरिदिनु, उनलाई सालो नियुक्ति गर्नु त तपसिलको कुरा भयो, तर प्रोपोगन्डा किन थपेको भन्नु त? अनि केपी ओली हुन् चाहिँ के? अर्को कुरा हो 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 हो।
प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री जन्म छ अरे ओलीजीसँग, त्यस्तै भन्छन्।
अनि यहाँ सुन्नुहोस्, उनले कमल थापालाई सूर्य चिन्ह दिएर हेटौँडामा लडाएका हुन् कि होइनन्? कमल थापा जस्तो ठुलो राजावादी त कोही छैन।
हो,
हुन त म कमल थापा र केपी ओली दुवैजनालाई अवसरवादी हुन् भन्छु। केपी ओली भ्रष्टाचार विरोधी पनि होइनन्, केपी ओली कम्युनिस्ट पनि होइनन्, कमल थापा राजावादी पनि होइनन्। राजावादी मान्छे अब त्यो चाहिँ हामीले आजसम्म नजानेको मिस्टरी हो, यो मिस्ट्री हो, रहस्य छ, रहस्य बिल्कुलै रहस्य छ।
अनि केपी ओली हुन्छ के त उसो भए सञ्जेल मिस्ट्री छ त्यहाँ, रहस्य एकदम। केपी ओलीको विषयमा रहस्य रहस्य छ।
र एकदमै एकदमै खतरा कुरो एकदमै छ, एकदमै छ।
हो, तपाईँले त खतरा कुरो गर्नुभयो त। देशको प्राइम मिनिस्टरभित्र रहस्य छ भन्ने भयो।
यो कुरा प्रचण्डले पनि भनेका छन् हिजो अस्ति
प्रचण्ड त मिल्दा एउटा कुरा गर्छन्, नमिल्दा फेरि अर्को कुरो गर्छन्।
नमिल्दा अर्को कुरा गर्छन्।
अब
अब उनलाई त पोलिटिकल डटडट भनिन्छ। अब पोलिटिकल डटडट भनौँ, अङ्ग्रेजी भनेको नेपालीले बुझिहाल्छन्। फेरि यो शब्द यहीँ भन्दा फेरि युट्युबले इन्टरभ्यू हटाइदेला, नभए प्रचण्ड चाहिँ नेपाली राजनीतिका डटडट हुन्। त्यस कारणले उनको कुरा पनि हो, उनको कुरा पनि छ।
ओलीजीको तपाईँलाई के के मन परेको छैन ल भन्नुहोस्।
ओलीजी भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्छन्, आजसम्म भ्रष्टाचारीलाई एकजनालाई कारवाही गरेनन्, कहीँ गरेनन्।
गरे अरे, यो को ठुलो को सानो भन्ने छैन अरे त।
होइन होइन, केपी ओली जति झुट बोल्ने मान्छे मैले नेपाली राजनीतिमा कोही देखेकै छैन। केपी ओली जस्तो झुट बोल्ने मान्छे कोही छैन, नम्बर 1। नम्बर 2, केपी ओली जे भन्छन् त्यो गर्दैनन्, नम्बर जे गर्छन् त्यो भन्दैनन्, नम्बर 2। नम्बर 3, केपी ओली फन्डा फ्याँक्छन्। हेर्नुहोस् है, शेरबहादुरको अब सरकारको कुरामा आइहाल्यो यहाँनिर, तपाईँले नसोधिकन मैले भन्ने भएँ। सरकारमा केपी ओलीले के भने भने आफ्नो भागमा के पारे त्यो भाग मैले बिर्सेँ, काङ्ग्रेसको भागमा गभर्नर परेको थियो कि केपी ओलीको भागमा परेको विषय बिर्सियो, एकदम रिस पनि उठ्छ कि एकदम सेन्टिमेन्टल हुन्छ।
हो,
केपी ओलीको भागमा के परेको छ त्यो अहिले बिर्सेँ मैले, अहिले सम्झेँ भने भनौँला। गभर्नर चाहिँ काङ्ग्रेसको भागमा परेको थियो कि भागभन्डामा। गभर्नर अहिले छँदैछिन् निलम ढुङ्गाना भन्ने कामु गभर्नर, तीभन्दा मुनतिरको कार्यकारी निर्देशक भन्ने गुणाकर भट्ट भन्ने मान्छे काङ्ग्रेसले उनलाई गभर्नर बनाउन खोज्यो। हुन्छ भनेर माने यता केपी ओलीले, उता गएर निलम ढुङ्गानालाई त्यसको राजीनामा स्वीकृत नगर्दै भन्ने। अब राजीनामा स्वीकृत डबल रोल गरे।
ए डबल रोल गरे गभर्नर ओलीजीले।
अनि शेरबहादुरले र आर्जु राणाले पनि बुझे हुन्छ।
तर शेरबहादुर देउवाले एकदमै समातिरहेछन् ओलीजीलाई, ठुलो सपोर्ट छ
होइन समातेका छन् होइन शेरबहादुरको पनि अप्ठ्यारो छ नि त। शेरबहादुरको श्रीमती आर्जु राणा प्रतिभा राणाकी छोरी हुन्। प्रतिभा राणा राप्रपाको केन्द्रीय सदस्य र माननीय थिइन्। त्यस पछाडि शेरबहादुर देउबा काङ्ग्रेसकै प्रधानमन्त्री भए पनि आर्जुकी आमा भए बापत राप्रपाको ज्वाइँ साहब भए बापत आर्जुकी आमा प्रतिभा राणालाई उहाँले जापानको राजदूत दिनुभयो र प्राडा समथिङ प्याकुरेल, उहाँको नाम अहिले आएन सरी, उहाँ एकदम ठुलो अर्थशास्त्री मध्ये एकजना हो, पिएचडी हो, प्राध्यापक पनि हो।
ज्वाइँ साहब।
उहाँलाई श्रीलङ्काको राजदूत दिएर आफ्नी सासू राप्रपाकी प्रतिभा राणालाई शेरबहादुरले जापानको राजदूत दिएको सांसद रिटायर भएपछि। त्यस कारणले काङ्ग्रेस पनि प्योर काङ्ग्रेस छैन। आर्जुपट्टिबाट प्रतिभा राणातिरबाट चल्दाखेरि राप्रपा काङ्ग्रेस हुन्छ।
तपाईँको आर्जु देउवाको कारणले शेरबहादुर देउवाले ओलीजीलाई समर्थन गरिरहेका छन् भन्ने तपाईँको बुझाइ।
त्यसरी त्यता पनि होइन, त्यो नगर्ने हो भने प्रचण्डसँग मिल्नु पर्यो, प्रचण्डले र काङ्ग्रेसले मात्रै पुग्दैन, फेरि जोडगाँस चलाउनु पर्यो, तिनीहरू पनि चाहिए।
त्यहाँ रासोपा राप्रपा पनि चाहिएला।
अनि तिनीहरूका फेरि आफ्ना आफ्नै माग छन्। अनि फेरि प्रचण्ड चाहिँ नेपाली राजनीतिका डटडट हुन्, उनले कतिखेर छोड्छन् र कतिखेर ऐठाउँछन् भन्ने थाहै हुँदैन।
कता कुन पल्लातिर जान्छन् थाहा छैन,
पिपल पाते हुन् र उनी चाहिँ छोरी र बुहारीको कुरा सुन्छन् जस्तो लाग्छ मलाई। डाक्टर बाबुराम भट्टराई श्रीमतीकोमा लाग्दाखेरि अहिले कहाँ पुगे भन्नु त? अहिले डाक्टर बाबुराम भट्टराई अध्यक्ष हुन् कि के छन्, श्रीमती उपाध्यक्ष, छोरी महासचिव, अरू एक दुईजना राखेर पार्टी छ, अत्तो पत्तै छैन।
अत्तो पत्तै छैन।
नाम पनि नेपाल के हो, जनता समाजवादी नेपाल अरे। जनता समाजवादी पार्टी चाहिँ उपेन्द्र यादवको, त्यसबाट पनि चोइटिएर गएर जनता समाजवादी नेपाल, आफू अध्यक्ष, श्रीमती उपाध्यक्ष, छोरी महासचिव, अरू खन्ट्याङ खुन्डुङ।
जस्तो नि सञ्जेलज्यू, अहिले जस्तो ओली सरकारले अब तीन कुनेको घटनालाई बेस मानेर, हुन त हामीले त स्वतन्त्र एउटा छानबिन न्यायिक आयोग नै बनाउनुपर्छन् भनेर हामीले त डे वानदेखि मिडियाबाट पनि आवाज उठाइरहेछौँ। ठिक छ, त्यहाँ बदमासी गर्नेहरूलाई कानुनी कारवाही दायरामा ल्याउनुपर्छ, त्यसमा हामीले भन्नु केही भएन, किन आगजनी गर्न पाइँदैन, त्यो किसिमको उद्दण्डता मचाउन पाइँदैन। तर राज्यले जुन किसिमले चाहिँ गोलीहरू प्रहार गर्यो, एउटा चाहिँ दाजु बहिनी जो कलेजबाट आउँदै थिए, जतिलाई गोली लागेको छ प्रायः निर्दोष छन्, कसैको पेटमा लागेर चाहिँ पेट नै ऊ भएको छ होइन, अब कोही जो मरे त्यो मृत्युवरण गर्ने पनि उनीहरू के बदमासी गरेका थिए भन्दा सरकार आफै भन्छ नि बदमासी त गरे होइन, त्यो झुकिएर परेको भन्ने सम्मका कुरा पनि सुनियो। सयौँ राउन्ड गोली चले, त्यो पनि रबरका गोली, अब यो प्रोटोकल अनुसार इन्टरनेसनल प्रोटोकलमै यो कम्मरभन्दा मुनि हान्नुपर्ने राइट्स होला, खोका नै भेटिएको छ। त्यो पनि सुरुमा कम्मरमा खै कतिले हानियो भन्छ प्रहरी, तर ककललाई हानेको हो भने अतोपत्तो अहिलेसम्म त्यो कम्मर मुनि लागेका मान्छे पनि भेटिएको छैन। भनेको मतलब राज्यकोले गरेको गल्ती चाहिँ यहाँ कहिले पनि छानबिन नहुने खालको स्थिति भयो। अरूहरूले गरेका गलत क्रियाकलाप चाहिँ माइक्रोस्कोप लगाएर हेरिराखिएको छ होइन, त्यो खालको स्थिति छ। के लाग्छ अहिले ओली सरकारले जसरी एउटा बन्दुकको नालमा भनौँ अथवा विपक्षीहरूलाई भनौँ, जुन किसिमले चाहिँ धरपकड गर्ने, करापझाप पार्ने, मुद्दाहरू चलाउने जसरी एउटा दमनकारी नीतिमै गएको देखिन्छ, लगभग कति दिनसम्म टिक्ला, के छ स्थिति?
पहिला पहिला म आफूलाई क्लारिफाई गरौँ है त। म राजावादी होइन, म हिजो राजावादी थिइनँ, म आज राजावादी होइन, म भोलि राजावादी हुन्न। मैले राजतन्त्र भएको बेलामा पनि करिब करिब 20-25 वर्ष जागिर खाएको छु। त्यस कारणले जनताहरू मलाई राजावादी, राजतन्त्रवादी, उनीहरूको भतुवा नभन्नु होला। यसको निमित्त म श्रोता दर्शकसँग पहिल्यै माफी मागेँ। म राजावादी थिइनँ, म राजावादी होइन, म भविष्यमा पनि राजावादी हुन्न, किनभने मैले राजावाद भोगेर आएको छु। यहाँनिर पूर्णविराम गरौँ।
ओके
र दुई नम्बरमा हाम्रो देश अहिले गणतन्त्रमा चलेको छ। गणतन्त्र भनेको राजा नभएको र जनताको छोरो सबैभन्दा ठुलो पोस्टमा पुग्ने, सबैभन्दा ठुलो पोस्ट मर्यादाका लागि राष्ट्रपति र कार्यकारिणीका लागि प्रधानमन्त्री, यो दुईटै पोस्टमा पुगेको र संसारको सबैभन्दा स्वतन्त्र र योभन्दा त अर्को राम्रो व्यवस्थै संसारमा छैन, त्यो व्यवस्था चलेको छ।
प्रधानमन्त्री हो,
जुन देशमा अभिव्यक्ति स्वतन्त्रता छ, मैले केपी ओली फटाओ भन्न पाउँछु, मैले रामचन्द्र पौडेल फटाओ भन्न पाउँछु,
पाइएन। केपी चोर देश छोड भन्नेहरूलाई सिसी क्यामेरा हेरेर होइन, अब थाहा छ नि तपाईँलाई मुद्दा चलाइएको छ।
होइन, लात्ताले हानेको पनि देखेँ, भक्काभक्क देखेँ मैले त्यो, मैले किन नहुनु, मैले हेरेँ, त्यो चलाएको छ। पहिला मैले आफूलाई भने म
तर त्यही कम्युनिस्टहरूले फेरि तालु खुइले गिरिजा खै कतातिर छिरिजा, गिरिजा चोर देश छोड भनेको पनि याद छ।
हो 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 हो
त्यति बेला त मुद्दा चलेको पनि हामीलाई याद छैन। फेरि
छैन। अब यहाँ पोइन्टमा आउँ। त्यस कारणले अभिव्यक्ति स्वतन्त्रता भएको गणतन्त्र चलेको देशमा कसैले पनि सभा सम्मेलन गर्न पाउँछ, कसैको पनि विरोध हो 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 हो।
कसरी पाउँछ? राजावादीले पाउँदैनन् नि, व्यवस्था विरोधी भए स्टेजमा टियर ग्यास हान्यो नि त सञ्जेलज्यू।
अब त्यहाँ आउँदैछु, हो म त्यहाँ आउँदैछु, पाइन्छ। र राजा राख्न पाइन्छ, जसरी भन्न पाइन्छ, राख्न पाइँदैन पनि भन्न पाइन्छ। जै मैले नै राजा राख्न पाइँदैन, पाइन्छ, पाइँदैन भन्न पाइन्छ।
ए राजा राख्न पाइन्छ पनि भन्न पाइयो, पाइँदैन भन्न पनि पाइयो।
जस्तै म राजावादी थिइनँ, हुइनँ र भविष्यमा पनि हुन्न, मैले क्लियर गरेँ।
अहिले तपाईँले क्लियर गर्नुभयो, आफ्नो किता क्लियर छ।
त्यस्तै राजेन्द्र लिङ्गदेनहरूले हिजो राजावादी हौँ, आज हिजो राजावादी थियौँ, आज राजावादी हौँ, भोलि पनि राजावादी हुन्छौँ भन्न पाउँछन्, पाए।
लिङ्गदेनहरूले पाए
लिङ्गदेनले पनि, नवराज सुवेदीले पनि, जोसुकैले पाउँछ, ज्ञानेन्द्रले त पाउँछै पाउँछ। त्यस अर्थमा अभिव्यक्ति स्वतन्त्रता भएपछि आफ्नो विचार खुलेर राख्न पाइन्छ। जस्तै भन्छ न्यायाधीशको र अदालतको बारेमा बोल्न पाइँदैन, अपहेलना लाग्छ। न्यायाधीशले घुस खाएको भनेर बोल्न नपाउने हो भने त्यो गणतन्त्र हुन्छ? हुँदैन नि।
पाइँदैन अरे, त्यो त पाइँदै पाइँदैन।
अनि अब त्यो अब हेर्नुहोस्, त्यस पछाडि राप्रपाले त्यो जुलुस गर्न पाउँछ, राजा ल्याउन पाऊँ भन्न पाउँछ, ल्याउँछ ल्याउँदैन, जनमत सङ्ग्रह गर्छ गर्दैन, जित्छ जित्दैन, राप्रपाको नवराज सुवेदीको
जन्म सङ्ग्रह गर्दा चाहिँ के यो यसलाई पोजिटिभ नेगेटिभ कसरी हेर्ने?
त तपाईँले यसलाई नोटमा राख्नुहोस्। जनमत सङ्ग्रह हिन्दू राज्य र राजतन्त्रको बारेमा छुट्टै प्रश्न सोध्नु होला, धेरै गाँठो भयो, जनताहरूले बुझेनन्। हामीले धेरै उसलाई चाहिँ माखे साङ्लो बनायौँ, प्रश्न गर्न दिनुहोस्, त्यो तपाईँले नोट गर्नुहोस् है त। अब जसरी म राजावादीको, म राजा विरोधी हुँ, त्यस्तै राजा सपोर्टर हुन पनि पाइन्छ। राजाले आफ्नो सिरपेच फिर्ता पाऊँ भन्न पाउँछ, ऊ पनि नागरिक हो।
कसरी पाउँछ सञ्जेलज्यू? राजावादीहरूको कार्यक्रममा नजाओ हे आम नागरिक भनेर क्याबिनेटबाट डिसिजन भएर प्रवक्ता मन्त्रीले, सरकारका प्रवक्ता मन्त्री, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेका छन्।
हो, त्यहाँ
त्यो भनेको कुनै पनि बेला तिमीहरूलाई के हुनसक्छ राजावादीको आन्दोलनमा गयो भने भनेको छ।
ल मलाई सक्न दिनु, तपाईँ नोटमा राख्नु यो कुरा, तपाईँले फेरि मलाई पछि सोध्नु। त्यस पछाडि उनीहरूले 15 गते कोटेश्वरमा सभा गर्न पाउँथे, उनीहरूले 7 दिन अगाडि सूचना पनि दिएका थिए। सरकारले एउटालाई भ्रिकुटी मण्डपमा एउटालाई कोटेश्वरमा तोकेको पनि हो, एकै दिन तोकेको त्यो, किनभने जुलुस नजुदोस् भनेर सुरक्षाको हिसाबले त्यो गरेको, त्यसमा पनि हाम्रो कुनै आपत्ति छैन।
एकै दिन
र त्यहाँ गएर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बकाइदा राष्ट्रिय गान बजाएको। तपाईँलाई राष्ट्रिय गान बजेपछि जो जहाँ छ त्यो ती खडा हुनुपर्छ, गाडी चलाउँदैछ भने त्यो गाडी रोक्नुपर्छ, हवाईजहाज बाहेक हवाईजहाज रोकिँदैन। बाँकी संसारमा संसारको जुनसुकै राष्ट्रिय गीत बज्ने बित्तिकै त्यो मान्छे जहाँ छ त्यहीँ रोकिनुपर्छ, चाहे राजा होस्, चाहे भिखारी होस्, चाहे गाडी होस्, हवाईजहाज आकाशमा रोकिँदैन र त्यो बेग्लै कुरा हो, नभए सम्पूर्ण कुरा रोकिनुपर्छ। गोली हान्ने त परको कुरा भयो। राष्ट्रिय गान गाएर उनीहरूले केही भनेकै थिएन, कुनै अनर्गल कुरा गरेकै थिएन, केपी ओली शेरबहादुर चोर देशतोड पनि भनेकै थिएन, केही गरेकै थिएन। राष्ट्रिय गान बजेको बेलामा उनीहरूले चाहिँ अस्ति बिहारमा असिना पऱ्यो नि, हो त्यस्तो असिना परे जस्तो अश्रु ग्यासको सेल वर्षाए, त्यो गलत हो। र त्यो कुरामा सरकारी अथवा दलीय घुसपैठ भएको हो। विश्लेषक भनेको चाहिँ राजाको धोती भएर, केपी ओलीको धोती भएर, शेरबहादुरको धोती भएर, रामचन्द्र पौडेलको धोती भएर बोल्ने होइन, त्यस्तालाई विश्लेषक भनिँदैन। अब हेर्नुहोस्, त्यो घरका छतमा गएर अश्रु ग्यास तपाईँसँग हुन्छ, मसँग हुन्छ, ऊ हाम्रो क्यामेराम्यान भाइसँग हुन्छ।
कहाँ बजारमा किन होइन, बजारमा किन्न पाइने चिज हो र?
कत्रो सिफारिस लिएर कत्रो देशमा गएर किनेर लिएर आउने चिज हामीसँग त हुँदैन, राखेको छ।
त्यो खोका त हामीसँग पनि राखेको छ, लोटस कम्पनीको लेखेको छ हामीसँग
र सन् 2011-12 मा एक्सपायर भएको रहेछ, 11-12 वर्षपछि एक्सपायर भएको, 11-12 वर्षपछि हानियो, त्यो कुरा गलत हो। सरकारी भिजिलान्ते सरकारी घुसपैठ हो कि दलीय घुसपैठ हो, त्यो प्रश्न देखियो। किनभने राष्ट्रिय गान बजाएर सामान्य कुरा भाषण पनि सुरु गरेको छैन, त्यहाँ वितण्डा मचाए, त्यो सरकारी पक्ष या सरकारी भिजिलान्ते अथवा दलीय भिजिलान्तेको गलत हो, त्यो कुरा गलत हो। अब रह्यो दुई नम्बरमा। दुई नम्बरमा तपाईँले भन्नुभयो रबरका गोली, काठका गोली, मेटलकै गोली हानेर खोका मान्छेले भेला गरेर गोजीमा तपाईँले
होइन। हेरे हामी पनि त्यही छौँ नि, मेटलका गोली प्रष्ट खोकाहरू भेटिएको छ
मेटलको गोली नै हानेको छ। अब कुरा रह्यो त्यति भएर उनीहरूको सभा जब चाहिँ बिथोलियो, त्यो बिथोलिसकेपछि अनि ती जनता भड्किएर वर्षमान पुनकी शालीका घरमा ढुङ्गा हान्न थाले, अनि चाहिँ तोडफोड भयो, अनि त्यस पछाडि गोली चल्यो। अब यसैमा हेरौँ, त्यही घरमा फोटो खिच्दै गरेका सुरेश रजक, उनलाई कसले ताला लगाइदिएको भन्नु त?
हो।
ताला लगाएर उनी डढेर मरे नि। आम पब्लिक, आम मान्छेले त त्यहाँ पहिला चढ्नै सक्दैन, चढेर पनि त्यहाँ ताला उसँग गोजीमा बोकेर गएको हुँदैन। फेरि सुरेश
होइन, आन्दोलनकारीसँग ढुङ्गा हुनसक्छ, ताला कसरी हुन्छ?
ताला कसरी हुन्छ, अनि फेरि त्यहाँ लाएर उसलाई कसरी मारो, दोस्रो कुरा। अनि तेस्रो कुरा, स्कुलबाट आएको त्यो दिदी दाजुबहिनीलाई त्यसरी गोली हानेको छ, त्यो पनि गलत हो,
दाजुभाइ नि प्रहरीलाई पानी खुवाएको एकजना मोबाइल पसल चलाउनेलाई पनि गोली लाग्यो।
गोली लागेको छ, त्यो गलत कुरा हो, त्यो चाहिँ सत्ता उन्माद हो, त्यसो गर्न पाइँदैन।
ओलीजीमा सत्ता उन्मादै छ,
किन नहुनु, सत्ता उन्माद छ। ओलीजीलाई कस्तो लाग्छ भने ओलीजी जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्, त्यसै त्यही कुराले नै उनी भरि सत्यानाश हुन्छ। बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्र फ्याँक्नु एउटै हो भन्ने सिद्धान्तका प्रतिपादक आज कसरी राजा विरोधी भयो भनेर तपाईँ हामीले मान्ने के प्रमाण छ? अब अनि भए त्यसैले त म भन्छु त, ओलीजी जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्।
भइसक्यो ओलीजी, भइसक्यो अरे, भइसक्यो अरे त।
र ओलीजी के हुन् हामीले आजसम्म बुझेको छैन, यो चाहिँ मिस्टरीको विषय हो, यसलाई यहीँ छोडौँ। अब त्यस पछाडि लगेर त्यो धवल शमशेर राणालाई चाहिँ भारतको थेग्न सकेन। पशुपति शमशेर राणा माधवराव सिन्धियाका ज्वाइँ हुन्, यति त सबैलाई थाहा छ नि, छैन भने जनताहरू याद गर्नुहोस्, भारतीय रजौटा माधवराव सिन्धियाका ज्वाइँ हुन्। कर्ण सिंह भन्ने मान्छे छन्, उनका पनि आफन्त हुन्। कर्ण सिंह उत्तराखण्डका हुन्, माधवराव सिन्धिया भन्ने पहिलाका राजै हुन् त्यहाँका, उनको ज्वाइँ हो पशुपति शमशेर। र शमशेर धवल शमशेरसँग लाइन्छ। त्यस पछाडि धवल शमशेरको क्यान्सर स्यान्सर भनेर डरले भारतले थिच्याएर धवल शमशेरलाई छोडिदिए। यो कुनै यो पुरा नौटङ्की।
रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायतका
तिनीहरूलाई त अब हेर्नुहोस्, राजद्रोहमा 8-10 वर्षबाट 16-18 वर्ष जेल हुन्छ, सङ्गठित अपराधमा 7-8 वर्षभन्दा कम हुँदै हुँदैन। अनि त्यस पछाडि अब अभद्र व्यवहारमा पनि 5-7 वर्ष हुन्छ। यति तिनवटा त चलाइसकेको छ।
अनि अब न्यायालय पनि सरकारको प्रभावमा, प्रधानमन्त्रीको प्रभावमा, राष्ट्रिय पार्टीको प्रभावमा भागबण्डामा नियुक्ति भएको र त्यस्तै फैसला गर्ने हो भने त तिनीहरूलाई यो सजाय हुँदैन भन्ने ग्यारेन्टी त छैन नि। हालाकि म राप्रपावाला पनि होइन, म राजावादी त थिइनँ, हुइनँ र हुन पनि हुन्न पनि भनिसकेँ मैले। म विश्लेषक हुँ अहिले, मैले विश्लेषकको स्ट्यान्डर्ड चाहिँ ग्रहण गर्नुपर्छ, नभए केपी ओली हुन्छ। केपी ओलीको जस्तो थाङ्ने गफ गर्न मलाई आउँदैन। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न भनेको छ, भ्रष्टाचारी विरुद्धमा माखो पनि मारेको छैन। त्यस कारणले यी घुसपैठ गरे र धवल शमशेर राणालाई विशुद्ध भारतमा ससुरालीहरूको फोर्स थाम्न नसकेर छोडे डरले, क्यान्सरको डर लाएर। अब त्यो रविन्द्र मिश्र र दुर्गे परसाईलाई अब हेर्नुहोस् गाह्रो छ,
गाह्रो छ। ए दुर्गा प्रसाई र रविन्द्र मिश्र गाह्रो छ।
एकदम गाह्रो छ। अब हेर्नुहोस्, अब अदालतको पनि हामीले देखेकै छ, अदालतको पनि स्थिति देखिएकै छ। होइन तपाईँ हामीलाई किन थुन्नुपर्छ, हामी त मर्नै तयार छौँ नि, तर हामी कसैको पक्ष विपक्षका मान्छे होइनौँ नि। म त आज पनि कसैको पक्ष विपक्ष त लिइराखेको छैन नि। त्यस कारणले अब तिनलाई तिनवटा मुद्दा लगाइदिनुहोस्, तपाईँ सङ्गठित अपराध लगाइदिनुहोस्, त्यस पछाडि चाहिने राजद्रोह लगाइदिनुहोस्, त्यस पछाडि तपाईँले चाहिँ अभद्र व्यवहार लगाइदिनुहोस्। मिनिमम जेल गर्नुभयो भने पनि ज्यान माराको भन्दा 2-4 वर्ष मास्तिर हुन्छ। त्यस कारणले ती दुईटालाई सडाउने यिनीहरूको नियत हो। र म अहिले पनि भन्दिनँ कि म राजावादी पनि होइन, म राप्रपाको भिजिलान्ते पनि होइन, तिनीहरूको प्रवक्ता पनि होइन। मैले अघि नै भनिसकेँ, मेरो किता क्लियर गरिसकेँ। तर अभिव्यक्ति स्वतन्त्रता भएको देशमा म राजा हुन्छु भन्न पनि पाइन्छ, राजतन्त्र ल्याउँछु भन्न पनि पाइन्छ, पुनर्स्थापना गर्छु भन्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ, विरोध गर्न पनि पाइन्छ। त्यहाँ चाहिँ अश्रु ग्यास हान्ने, सरकारी भिजिलान्ते, दलीय भिजिलान्ते घुसाउने त्यस्तो अनर्गल निकृष्ट व्यवहार गर्न पाइँदैन।
तपाईँ अनुसन्धानै गर्न चाहँदैनन्।
कहाँ गर्छन्? अनि किर्तिपुरको त्यो भाइको नाम के भयो? सबिन शाक्य। त्यो भाइ भोलिपल्ट महर्जन, त्यो भाइ भोलिपल्ट उहाँ चियान खन्न कुवेत दुबई जाँदै रहेछ, दिदीलाई भेट्न कता चाहिने त्यो त्यही कोटेश्वरको बाटो कतै जाँदै रहेछ, उसलाई पनि गोली लागेर मऱ्यो भने गोली जहाँ प्रहार गरिएको छ त्यसको निशाना पनि बिल्कुल पूर्वाग्रही र दङ्गा भड्काउने खालको छ।
सबिन महर्जन
अश्रु ग्यासका सेल जहाँ हानियो त्यो हान्नै नहुने ठाउँमा हानिएको छ। राष्ट्रिय गान बजेको ठाउँमा जो जहाँ छ तीको 30 मान्छे खडा हुनुपर्छ। तपाईँलाई एउटा उदाहरण भन्छु, म जापानमा राजा सम्मिलित भएको एउटा कार्यक्रममा थिएँ। बाई the way त्यो कार्यक्रममा जुन जुन देशका मान्छे छन् उनीहरूको राष्ट्रिय गान बजाउने कुरा चाहिँ त्यो भएको थियो। जसको राष्ट्रिय गान बजे पनि उसको देशको मान्छे उठेपछि अरू उठ्नुपर्छ। हामीलाई त थाहा हुँदैन त कसको राष्ट्रिय गान कसको धुन के हो भन्ने कुरा थाहा हुन्छ। हाम्रो सयौँ थुङ्गा नभनिकनै त्यो बज्ने बित्तिकै हामीलाई थाहा हुन्छ। त्यस्तै त्यहाँ चाहिँ त्यो टेक्निसियनले तयार गर्दा गर्दै तपाईँलाई चाहिँ त्यो झुकिएर माइकमा राष्ट्रिय गान बज्यो, सबै मान्छे काम छोडेर सबै खडा भइगए,
ए राष्ट्रिय बज्दा सबै टक्क अलर्ट भयो।
सबै जम्मै मान्छेले काम छोडेर जो जो जहाँ थियो त्यहीँ उभिए। त्यस पछाडि टेक्निसियन साथीले माफी मागे, मैले चाहिँ सबै राष्ट्रको राष्ट्रिय गान बजाउने क्रममा त्यसको रोल क्रम मिलाउने क्रममा अब रोल सिट मिलाउँदा मिलाउँदै प्ले हुन गयो, त्यसको लागि क्षमा प्रार्थी छु, मैले यसलाई बन्द गरेँ भनेपछि त्यस्तो भयो भने त्यसरी राष्ट्रिय गान बजेका ठाउँमा एक्सपायर भएका अश्रु ग्यासका सोला हान्ने, झगडा गर्ने त्यो मात्रै होइन। हाम्रो के यादव महामन्त्री, काङ्ग्रेसको सहमहामन्त्री
ओ महेन्द्र यादव लुटपाटमा संलग्न भने।
महेन्द्र यादवको छोरो 4 बोतल रक्सी बोकेर हिँडिरहेको छ, आज भाइरल छ उसको फोटो,
त्यही त काङ्ग्रेसका सहमहामन्त्रीका छोरो चाहिँ भाटभटेनीको लुटपाटमा संलग्न भनेर आयो।
महँगो रक्सी त्यहाँ गएका छन् र उनलाई तत्काल छोडिएको छ,
उनलाई 6 दिनमा चाहिँ छोडिहाल्यो, दबाबमा छोड्यो भन्ने आयो।
छोडिहाल्यो। अरूलाई अब दबाबमा छोडियो, जसै धवल शमशेरलाई थाम्न सकेन छोडिहाले, दुर्गे प्रसाई पिउसो र रविन्द्र मिश्रलाई सडाउन लागेका छन्। यस्तो गरे भने यसले मासिन्छन् केपी ओलीहरू, शेरबहादुरहरू मासिन्छन्।
मासिन्छन्
यो त पाप तपाईँलाई, यो त कलियुग हो नि, यी पाप कराउँछ, यी धर्म छ, यी पाप छ, स्वर्ग नर्क माथि छैन नि,
भएको भाटभटेनीको लुटपाट गर्ने पनि सत्तारूढ दलकै छोराछोरी छेउछाउका मान्छे देखियो
रहन्छन् त, किन नहुनु? अर्को राई पनि छ, डाक्टर भनेको छ, उसलाई चाहिँ मेडिकल हो कि पिएचडी हो, त्यो राई पनि ओखलढुङ्गातिरको हो अरे, उसको पनि धेरै भाइरल भएको छ। त्यो कुरा हो। अब तपाईँलाई तिनीहरूलाई त मुद्दा चलाइयो। जडीबुटीमा आगो लाउने मान्छे को उन तिनको खोजी भयो आजसम्म?
छैन।
केपी ओलीजी, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, तपाईँलाई अलिकति लाज शरम हुँदैन? जडीबुटीमा आगो लाउने मान्छे को हुन्? ती मान्छे दलीय भिजिलान्ते हुन् कि सरकारले पठाएका भिजिलान्ते हुन् कि ती मान्छे राप्रपाका भए त तपाईँले पानी मुनिबाट निकालिसक्नुहुन्छ त अहिले। थुन्नुहोस् त, राप्रपाका भए पनि थुन्नुहोस्, लिङ्गदेनका भए पनि थुन्नुहोस्, धवल शमशेरका भए पनि थुन्नुहोस्, नवराजका भए पनि थुन्नुहोस्, एमालेका भए पनि थुन्नुहोस्, काङ्ग्रेसका भए पनि थुन्नुहोस्। त जसरी भाटभटेनीमा गएको महामन्त्रीको छोरो छुटो, उसै गरी अरूलाई पनि छोड्नुहोस्। र जसरी त्यहाँका मान्छेलाई मुद्दा चलाएको छ त्यसै गरी जडीबुटी त्यत्रो सरकारी संस्थान त्यत्र गाडी डढाउनेलाई खोज्नुहोस्। तपाईँले किन खोज्नुहुन्न? ती चाहिँ तपाईँहरूले पठाएका मान्छे हुन्, तपाईँहरूको घुसपैठ हो, दलीय हो कि सरकारी हो?
यस्ता काम गर्दै जानुहोस्, मासिनालाई अर्थको विषय चाहिँदैन। अब यी कुरा यहाँ छोडौँ। तपाईँले अघि यहाँ अर्को एउटा के कुरा जोड्न खोज्नुभएको थियो, मैले रोकेको थिएँ।
होइन, राजावादीको कार्यक्रममा खबरदार जाला हो, आम नागरिक हो भनेको सेक्युरिटी थ्रेटको कुरा भयो।
हो हो, थ्रेटको कुरा त्यति मात्रै होइन। केपी ओलीजी, तपाईँ हामी हिजो पञ्चायत विरुद्ध लड्दाखेरि हामीलाई जसरी जुन जुन गौडामा भेला हुन दिँदैन थियो पञ्चायतले, आज तपाईँले त्यही प्रविधि अपनाउनु भयो। राप्रपाका जुलुसमा आउने मान्छेहरूलाई चोक चोकमै छेकेर उतै कुटेर पठाइदिनु भयो। तर त्यो पञ्चायत र त्यो निरङ्कुश, तपाईँले भनेको निरङ्कुश राजतन्त्र, त्यो पञ्चायत र केपी ओलीको गणतन्त्रमा के फरक भयो त? तपाईँले पनि त राप्रपाका मान्छे कहाँ छ?
ए भनेपछि अहिले लोकतन्त्र होइन, केपी तन्त्र चलिरहेछ,
लोकतन्त्रमा बोल्न पाइन्छ। म सञ्जीव रेग्मी मुर्दाबाद भन्न पाउँछु, मैले केपी ओली मुर्दाबाद भन्न पाउँछु, मैले रामचन्द्र पौडेल मुर्दाबाद भन्न पाउँछु, मैले रमेश लेखक मुर्दाबाद भन्न पाउँछु, नवराज सुवेदी मुर्दाबाद भन्न पाउँछु, धवल शमशेर मुर्दाबाद भन्न पाउँछु, मैले के अरे पशुपति शमशेर मुर्दाबाद भन्न पाउँछु, मैले जसको विरोध गर्न पाउँछु, त्यो मलाई संविधानले दिएको हक हो। अब संविधानले स्वतन्त्रतापूर्वक भेला हुने, अभिव्यक्ति दिने, बिना हात हतियार भेला हुने भन्ने संविधानका थुप्रो हक छन्। ती हकमध्ये यी तिनवटा मैले भने, यही हक तपाईँले कुण्ठित गरिदिनु हो भने तपाईँ चाहिँ कुन गणतन्त्रमा हुनुहुन्छ? तपाईँले चलाएको गणतन्त्र हो ओलीजी, यसलाई गणतन्त्र भन्छन्। अनि तपाईँले त्यसरी वितण्डा त्यो कार्यक्रममा त्यत्रो वितण्डा नमचाएको भए त्यो दुईटाको ज्यान मर्थेन, 7जनाले गोली खान्थेनन्। त्यो दिदीभाइको पनि अवस्था त्यति राम्रो छैन, त्यो बाहेक अरू 5जनालाई पनि गोली लागेको छ। आन्दोलन नन भेज र भेज भन्छ, प्रचण्डको भाषा है यो, प्रचण्डकै कोट गरेको मैले। नन भेज भयो आन्दोलन, र आन्दोलनले अकस्मात हाइट लियो। त्यत्रो त घुसपैठ नगरेको भए यो आन्दोलन त्यस्तै चर्किने नै रहेनछ। अनि त्यस्तो ती को भिजिलान्ते हुन् तिनलाई खोजेर पो कारबाही गर्नुपर्छ। अब तपाईँहरूले आन्दोलन नन भेज पनि बनाउनु भयो, दुईवटा ज्यान पनि मार्नुभयो, अनि वितण्डा पनि मचाउनु भयो, नभएको प्रसिद्धि पनि पायो, नभएको प्रचार पनि भयो, देश विदेशमा गयो। भारतका त हेर्नुहोस् 10-12वटा टिभीमा अब नेपालमा राजशाही भनेर कति आयो कति आयो।
आइरहेछ।
त्यसले गर्दाखेरि केपी ओलीको, शेरबहादुरको, यिनीहरूको चाहिँ दुर्नामी भयो। र अब काङ्ग्रेस पनि पुरा काङ्ग्रेस छैन।
राज संस्था त अब सकियो होइन त, अब राजावादीहरूको मुभमेन्ट सकियो
त्यो त्यसरी पनि होइन, विश्लेषक भनेको त्यस्तो हुन्छ त। यहाँ सुन्नुहोस्,
होइन, सकाए भन्ने नै मेन्टालिटी देखिन्छ।
त्यो हो, त्यसो पनि भन्न पाइन्छ होइन।
अस्ति 1 लाख मान्छे उतार्यो नि त एमालेको भातृ सङ्गठनले, युवा सङ्घ नेपालले, होइन सत्तारूढ दलले सडकमा आइसक्यो।
म भने मैले होइन 1 लाख त मान्छे थिएनन्, म केपी ओलीको पनि विरोध थिएनन्, मर्दा पनि थिएनन्।
एमालेको अस्ति है बिरगुटी मण्डपमा,
यहाँ सुन्नुहोस्, विश्लेषक किन नहेर्नु मैले अब ठ्याक्कै त्यो चाहिँ टेन्टेटिभ त्यहाँ उनीहरूले के भन्छ, 40 वर्ष मुनिका 1 लाख उतार्ने भनेको थियो।
तपाईँ त्यो भिडियो हेर्नु भनेको कति थियो त ल एमालेको त्यस दिन भन्नु त, होइन टेन्टेटिभ भन्नु न। हो भने
राष्ट्रिय झन्डालाई यो राजाको झन्डा भन्नेहरू थिए होइन, उसलाई राष्ट्रिय झन्डा भन्ने पनि नजान्ने मान्छे थिए।
हो
अनि एमालेको सूर्यको झन्डालाई के पो काङ्ग्रेसी झन्डा भन्थे उनीहरूले ल्याएका मान्छे।
हो।
केपी ओलीजी तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँसँग आएका 40 वर्ष मुनिका तपाईँका पार्टीका युवा नेताले राष्ट्रिय झन्डालाई राजाको झन्डा भन्थे, सूर्यको झन्डालाई काङ्ग्रेसी झन्डा भन्थे। कहाँका मान्छे हुन् ती, कस्ता मान्छे हुन् ती?
ए सोरसार गरेर ल्याएछन् कि क्या हो उसो भए?
होइन, अब त्यो त चिन्दै नचिनेका मान्छे भयो नि त। एमालेको झन्डै नचिन्ने र राष्ट्रिय झन्डा नचिन्ने भनेको त त्यो त भाइरल भएको छ।
त्यो कहाँबाट सोरेर उठाएर ल्याएछन् त?
सोरेर उठाएर ल्याएका हुन् ती लुगा जुत्ता सिउने मान्छे हुन्।
कति थियो भन्नुहोस् त? 1 लाख भनेका छन्, फेरि
अब 1 लाख त थिएन। हेर्नुहोस्, म त्यो त्यसको फुल भिडियो मैले त्यो एकै फेजमा हेर्न चाहिँ मैले पाइनँ।
पाएन, तर पनि यसो
त त्यो हेर्दाखेरि 1 लाख होइन, 1 लाखको आधा पनि थिएनन्,
50,000 पनि थिएन, कति 10-15 हजार त थियो होला।
होला, 20,000 माथि 50,000 मुनि यही कोही होला। र त्यस्ता मान्छे पनि थिए। केपी ओलीजी कहाँबाट ल्याएका ती भाडाका मान्छे? राष्ट्रिय झन्डा नचिन्ने मान्छे केपी ओलीको उसमा कसरी आयो? सूर्यको झन्डालाई काङ्ग्रेसी झन्डा भनेको छ, भाइरल छ, तपाईँ अहिले पनि गएर हेर्नु
होइन, ओलीजीले भनिसक्नुभयो नि, ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भन्दैछु, पखलाऊ 84मा हेरेर आऊ भनेर ओलीजीले भन्नु भएको छ।
हो। अब यही कुरामा तपाईँलाई कुरा गर्नु पर्यो। केपी ओलीजी उनको जन्ममिति 8 या 9 साल हो। 9 सालको मान्छे 82 सालमा 71 वर्षको भयो। अब 20 वर्ष बस्दाखेरि 81, 91, 92, हो त, हो होइन, 102 बाँच्नुहोस्, हामीलाई केही छैन।
20-25 वर्ष त बाँच्छु भनेर घोषणा गर्नुभयो। त्यो अनि बाँच्नुहोस्, हाम्रो शुभकामनै छ।
तर 92 वर्षसम्म उहाँ प्रधानमन्त्री भइराख्ने हो भने अरू मान्छे चाहिँ के बनारसतिर जोगी हुन जाने हो? अरूको करियर हुँदैन। अनि केपी ओलीको के वीरता हो एमाले?
बपौती हो पार्टी।
बपौती भन्ने उहाँको पहिलो अधिकार।
अनि त्यो होइन, हेर्नुहोस्, यही कुराले केपी होइन, यही कुराले केपी ओली मासिन्छन्।
भीम रावल भएको हालत थाहा छैन तपाईँलाई? अब विद्या भट्टराईलाई गाह्रो हुन्छ भने आइसक्यो बाहिर यहाँ।
हो, यसो छ, यही कुराले केपी ओली सकिन्छन्। अब विद्याको कुरामा पनि तपाईँले ल्याइहाल्नु, विद्याको कुरा पनि दुईवटा कुरा छ। एउटा कुरा केपी ओलीलाई आफू प्रधानमन्त्री भइरहनलाई एकजना रबर स्ट्याम्प अध्यक्ष चाहिएको छ। अब विद्यालाई ल्यायो भने विद्याको हत्तपत्त विरोध गर्दैन, किनभने मदन भण्डारी आइलाग्छन् अगाडिबाट। र यो बाहिर केपी ओलीले विद्याको जति तपाईँले चाहिँ विरोध गरेको देख्नुहुन्छ त्यो सबै फेक हो।
होइन, यो विद्या भट्टराई भने मैले शिक्षा मन्त्री पूर्व मन्त्री।
ए होइन, त्यो मन्त्रीको कुरा बेग्लै हो, यता विद्या भण्डारीको चाहिँ कुरा गरेको मैले।
अनि त्यही त दुईवटा गुट भयो अरे एमालेमा, विद्या देवी भण्डारीको एउटा।
ल अब हेर्नुहोस्, होइन गुट फिटिक्कै होइन। विद्या भण्डारीलाई ल्याएर राखेपछि मदन भण्डारीकी श्रीमती कसैले आवाज उठाउन सक्दैन, उनलाई रबर स्ट्याम्प अध्यक्ष राखो, आफू प्रधानमन्त्री खाइराख्ने। अब विद्या ट्रिक छ त्यहाँ ट्रिक छ।
ए त्यहाँ पनि ओलीजीको ट्रिक छ। ओहो,
ओलीजीले जे भन्छन् त्यो गर्दैन, जे गर्छन् त्यो भन्दैन। अब अघि पनि भने राष्ट्र ब्याङ्कको गभर्नर तँलाई लैजा भनिदिए, राजीनामा स्वीकृत नगरिदिएर त्यसलाई वाइवाइती पार्दै पारेन।
है ओलीजी कहिलेसम्म प्राइम मिनिस्टर होला लु भन्नुहोस् त्यसो भए।
यस्तो छ।
अब उहाँले त लामै घोषणा गर्नु भएको छ,
यो खतरनाक प्रश्न, तपाईँले अहिलेसम्म गरेको प्रश्नमध्ये यो खतरनाक कुरा हो। यो सरकार ढाल्नका लागि शेरबहादुर देउवा शरीरमा सुई र दिमागमा सुई दुइटै लाउनलाई थाइल्यान्ड र सिङ्गापुर गएका हुन्। नेपाली जनता कान खोलेर सुन्नुहोस्, शेरबहादुर देउवा बिरामीको मात्रै उपचार गर्न गएका होइनन्, दिमागमा सुई लाउन र शरीरमा सुई दुइटै लाउन गएका हुन्। अब शेरबहादुर देउवालाई केपी ओलीको सरकार काउसो जस्तिकै भएको छ, काउछो भएको छ।
काउसो भयो होइन होला,
के नहुनु, यहाँ सुन्नुहोस् न, तेह्र भागमा राष्ट्र ब्याङ्कको गभर्नर पऱ्यो भनिदियो, गभर्नरको राजीनामा स्वीकृत नगरिदियो, उता वचन गइगयो।
के ढल्छ त त्यसो भए अब ओली सरकार?
ढल्ने नै हो नि, ढलिसकेको थियो। अहिले भनिहालेका छैनन् आर्जु र शेरबहादुरले अस्ति एयरपोर्टमा कति अमिलो मुख लाएका। अब अहिले भनिहालौँ भने त्यही भएको पार्टी, त्यही हल पनि फुट्छ। अब कसरी ढाल्ने भन्ने र के गरी ढाल्ने भन्नेमा छ, सरकार ढलिसकेको छ नि।
है ओलीजीलाई कसले हल्लाउन सक्छ भने
अब यहाँ सुन्नुहोस्, तपाईँलाई ओलीजीले प्रधानमन्त्री भएका छन्, हिजो कुलमान खारेज नगर्नु भन्ने थियो काङ्ग्रेसको, त्यो दीपक खड्कालाई तँ खारेज गर्छस् तँलाई उडाइदिउँ भनेर कुलमानलाई खारेज गरिदिए। त्यसको दोष पनि नेपाली काङ्ग्रेस, गगन थापा, शेरबहादुर देउबा, यो ऊर्जा मन्त्री कान्छाराम तामाङ उर्फ पूर्ण बहादुर तामाङलाई पर्यो कि परेन? यसको अब्जस पनि गयो। कुलमान जस्तो मान्छे त एसियामै खोज्दा भेटिँदैन, कसरी कुलमानलाई निकाल्ने? त्यही पनि 4 महिना बाँकी थियो, बाबुराले 4 महिना खाएर जाँदा के बिग्रिन्थ्यो? 4 महिनापछि त आफै हटिहाल्थ्यो नि। त्यस कारणले त्यसको दोष पनि काङ्ग्रेसलाई गयो।
त अहिले ओली सरकारको नजरमा कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यिनीहरू चाहिँ बदमास हुन्, दिग्भ्रमित पारिरहेका छन् भन्ने।
हो, यसो छ, यसो छ, होइन यस्तो छ,
अब राजावादी त हुने नै भए, व्यवस्था विरोधी भनेर भनेकै छ त्यो त।
हो
अहिले व्यवस्था मान्ने हेर्दा पनि यो खालको आरोप त अहिले ओली सरकारले लगाइरहेछ।
यस्तो छ। ओलीले दलविहीन मानिसहरूलाई र आफ्नो दल बाहिरको मान्छेको विरोध गर्ने उनको स्वभावै हो। दलविहीन मान्छे बालनले भोट जितेकामा उनीहरूको त कन्त बिजोग भएको छ। केशव स्थापित जस्तो स्थापित मान्छे, एउटा त उनको थर स्थापित, अर्को साँच्चीकै स्थापित मान्छे हो त। उसले काठमाडौँमा केही काम गरेको पनि थियो, एमालेको मेयरमा कसैको पनि मेयरमा बालेन शाह अगाडि कसैले केही काम गरेको थियो भने त्यो गर्ने मान्छे त्यही केशव स्थापित हो। त्यति कुरा हामीलाई पनि थाहा छ। तिनकुनेमा तपाईँले हेर्नुभयो, सार्क समिट हुनुभन्दा 2 महिना अगाडि तिनकुनेलाई सल्लाहको जङ्गल दुबाको घारी बनाएको थियो। त्यो अहिले केपी ओलीका बाँदरहरूले कता लगेको नि उखेलेर त्यो गर्ने त्यही केशव स्थापित हो।
हो
त्यसले पनि भोट जितेन र त्यो हारेर गयो। त्यस पछाडि केपी ओलीलाई उफरमाउलो भएको छ र बालेन शाहले काम गरेको छ। दलविहीन मान्छेलाई दलले विरोध गर्छन्, त्यो त स्वाभाविक कुरा हो। अब तपाईँ यहाँ सुन्नुहोस्, शेरबहादुर सत्तामा सबभन्दा ठुलो दलको पार्टनर छन्। केपी ओलीले उनका भागमा केही पनि नियुक्ति गर्न दिँदैनन्। खारेज नगरेर भनेको मान्छे खारेज गरिदिन्छन्। अब्जस जति शेरबहादुरलाई, सालो नियुक्ति जति केपी ओलीलाई। छुनु खानु रहनु भएको छैन। अब शेरबहादुरलाई तत्कालै सरकार लडाइहाल्नलाई के गाह्रो छ भने प्रचण्डले मात्रै पूर्ण बहुमत पुग्दैन। अब अरूलाई किनेर ठेकान लाएर कति करोडमा गछेर मिलाएर कुरो मिलाएर अनि जाने हो।
के आर्जु अब भावी प्राइम मिनिस्टरको रूपमा
होइन, त्यो त राख्ने नै हो, तर आर्जु हुनुभन्दा अगाडि शेरबहादुर नभइकन आर्जुलाई दिँदैनन्, उनले दिन्छन्।
दिँदैन। अस्ति सिन्धुपाल्चोकमा त आर्जु देउवालाई प्राइम मिनिस्टर बनाउने भनेर निकै मञ्चमै आएको कुरो,
त्यो त त्यही हो, तर यस्तो हुन्छ नि त, तपाईँलाई पहिला बुलडोजर लानुभन्दा अगाडि गोरेटो डोरेटो बनाउँछ नि त, जाने बाटो बनाउँछ नि त।
जाने बाटो तयार, ट्र्याक खोल्छ भनौँ न।
अब शेरबहादुर ट्र्याक खोल्छ, हो त्यो ट्र्याक शेरबहादुर भएर ट्र्याक खोल्छन् अनि श्रीमतीलाई बिसाइदिन्छन्, यी म बिरामी भएँ भनेर सिङ्गापुर गएर सुई लाएर आउँछन्। र अहिले दियो भने त
ल एउटा कुरा बताउनु त, तपाईँले पञ्चायती शासन व्यवस्थामा पनि जागिर खानुभयो हो, त्यस पछाडि 46-47मा संवैधानिक आयो, त्यस पछाडि ज्ञानेन्द्रको प्रत्यक्षमा पनि खानुभयो, माओवादीको इन्सर्जेन्सी पनि चलेकै थियो होइन, त्यस पछाडि लोकतन्त्र गणतन्त्र सबैमा खानुभयो।
हो हो संवैधानिक राजतन्त्रमा पनि खाएँ, त्यस पछाडि खाएँ, त्यस खाएँ, चलेको थियो, अनि अहिलेको गणतन्त्रमा नि खाएँ खाएँ।
अहिले यतिको इतिहासमा ओलीजीको प्राइम मिनिस्टर जुन अहिले हुनुभएको छ नि, प्रधानमन्त्रीत्व काललाई कसरी तुलना गर्नुहुन्छ?
ओलीजीको प्रधानमन्त्रीत्व काल चाहिँ गफमा, एकदम फोहोरी गफमा, गुड्डी हाँक्ने कुरामा, काम फिटिक्कै नहुने, खालि
यो भएको त हावादारी कुरो भयो त, मान्छे हावादारी हुन्छ अनि
हावा हावा मान्छे केपी ओली नामै हावा हो। मैले त हावाजी पानीजी भन्छु, त्यति हावा मैले थिएन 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 थिएन।
त्यसमा यतिको हावादारी प्राइम मिनिस्टर अहिलेसम्म तपाईँले पञ्चायती शासनदेखि अहिलेसम्म देख्नु भएको थिएन, पहिलोचोटि है
अनि हेर्नुहोस्, पञ्चायतमा पनि भ्रष्टाचार हुन्थ्यो, तर सर्टेन मान्छेहरूले बहुत डराएर तपाईँलाई पञ्चायतमा र वीरेन्द्र राजाको भाइ धीरेन्द्र, धीरेन्द्रको एडिसी भरत गुरुङ र आइजिपी केलामा काभ्रेका आएन अहिले, जे होस् भरत गुरुङ धीरेन्द्रको एडिसी र डिबी लामा, काभ्रेका डिबी लामा आइजिपीहरूलाई समेत पक्रेर कारवाही गरेर थुनिदिएको थियो, थियो कि थिएन?
डिबी लामा
33 वर्ष जेल भएको थियो पञ्चायतमा।
होइन, ओलीजी हावै हो नि त भने एकदम।
ओलीजी बिल्कुल हावा हुन्।
अनि इन्डियाले बोलाएको छैन फेरि, के हो यो?
अनि यस्तो छ, इन्डियाको चाहिँ के छ भने, इन्डियाको कुरा के छ भने त्यसमा चाहिँ फेरि म ओलीको पक्षमा छु। हाम्रा देशका मान्छे कस्ता छन् भने हाम्रो लिम्पियाधुरा कालापानीमा नरेन्द्र मोदी अस्ति नै बुद्धको ड्रेस लाएर गएर पूजा गरे कि गरेन? अब त्यत्तिकै सादा प्रधानमन्त्री भएर जाउँ भनेदेखि नेपालको भूमि भनिहाल्छन्, त्यहाँ मान्छे ढुङ्गामुढा पनि गर्न खोज्छन्, त्यहाँ इन्डियाले सडक बनाएर लगिराखेको छ। हाम्रो केपी ओलीको हावाको त के कुरा गर्नु, यस्तालाई पनि प्रधानमन्त्री मानेर बस्नु परेको छ, दुर्भाग्य हो। र उनी बुद्धको ड्रेस लाएर त्यो धोती पाटा फेरेर लिम्पियाधुरा कालापानीमा गएर पूजा गरेर आए। किन आए भने त्यो हाम्रै देश हो, उहिले हाम्रा नरेन्द्र मोदीले पूजापाठ गरेको भनेर अब इतिहास भयो कि भएन? अनि हाम्रा केपी ओली त्यहाँ हेलिकप्टर लिएर त्यहाँ जान खोइ सक्छन्। केपी ओलीजी तपाईँ जस्ता हावा गफाडी प्रधानमन्त्री मैले जिन्दगीमा देखेको थिएन, फेरि पनि देख्नु नपरोस्। तपाईँ के जुन ठाउँमा गएर नरेन्द्र मोदीले पूजा गरेर आए त्यही ठाउँमा तपाईँ हेलिकप्टर लिएर जानुहोस् न, अनि त्यो हाम्रो देश हो कालापानी लिम्पियाधुरा चुचे नक्सा भनेर कत्रो गफ हाँकेको थियो केपी ओलीले, खोइ अहिले केही गरेका छन् प्रधानमन्त्री हुँदा? अनि यस्ता हावा गफाडी केपी ओलीजी तपाईँलाई मेरो विनम्र अनुरोध छ, हेलिकप्टर लिएर गएर जुन ठाउँमा मोदीले पूजा गरेर गएका थिए त्यो ठाउँ नेपाल हो, चुचे नक्सामा नेपालमा पर्छ भनेर पूजा गरेर आउनुहोस्। एक दुई नम्बरमा सारा ठाउँमा यहाँ तराईमा सीमा मिचेको छ। हिजो अस्ति एउटा तराईका पत्रकार भाइ छन्, अब उनको नाम आएन, जनकपुर राजविराज कता बेसका भाइ हुन्, उनी एकदम कडा सोध्छन्। एक दिन उनले केपी ओलीलाई तपाईँलाई त हिटलर भन्छन् नि भनेर संसदमा पनि सोधेका थिए, त्यो भाइको नाम आएन अहिले मलाई, हो त्यो भाइको नाम आएन भाइ,
हामी त्यहीँ थियौँ भाइ हो, अब किशोर भाइ होइन, त्यो दिवाकरले त सूर्य थापालाई तपाईँ केपी ओलीको हनुमान भन्ने प्रश्न सोधे हो,
दिवाकर हो कि किशोर हो कि के हो? हो। अनि तपाईँलाई हिटलर भन्छन् त खै त्यस्तै छ भन्दा हो हो।
प्रकाश ओली भाइ हो।
त्यो भाइले त्यहाँ गएर भारतीय एसएसबीका जवानहरू यतापट्टि आएर टिनको टहरो बनाएर मजा काठले बारेर बसिरहेका थिए, लेडिजहरू थिए तिनीहरू एसएसबीका जवान केटीहरू। यो नेपालमा हाम्रा बाबुबाजेले उहिलेदेखि ज्योति खनी खाएको ठाउँ 10 गजा यता किन आएका भनेर त्यो भाइले गएर खेदाएको छ। त्यहाँ केपी ओलीजी तपाईँको नेपाल पुलिस सशस्त्र सेना त्यहाँ सीमा सुरक्षा बल जानु पर्दैन, लाज सरम हुँदैन। अनि केपी ओलीले पूजा गरेको के अरे नरेन्द्र मोदीले पूजा गरेको ठाउँमा तपाईँ चाहिँ किन त्यहाँ जानुहुन्न? तपाईँ लिम्पियाधुरा कालापानी हाम्रो हो, चुच्चे नक्सा निकाल्छु भनेर तपाईँले कति ठाउँ गफ गरेर भुकेर हिँड्नु भएको छ। यति निकृष्ट प्रधानमन्त्री मैले तपाईँलाई देखेको थिएन। तपाईँ त्यहाँ गएर त्यो हेर्नुहोस् र यो सीमामा यसरी जहाँ पनि मिचिराखेको छ, सुस्तामा उहिलेदेखिको कुरा हो। अनि हिजो अस्ति त्यो मैले भने अब त्यो को भाइ हो, तपाईँहरूले पनि गएर उहाँ गएर खैखन्तरी गर्नु होला। त्यहाँ एसएसबीका जवान आएर नेपालतिर टिनको टहरो हालेर काठले बारेर बसिरहेका थिए, त्यो भाइले खेदाएको छ। त्यो भाइलाई लिएर आएर सोधेर गर्नुपर्छ। सीमामा त्यस्तो छ अनि वरपर बोल्न सक्दैनन्। एक दोस्रो कुरा, हाम्रो देशको सरकार हाम्रो देशले बनाउँदैन पनि, बिगार्दैन पनि, त्यस कारण यिनीहरू लेन्डुपे भएका हुन्। दुई तिन नम्बरमा भारतले बोलायो भने हाम्रो प्रधानमन्त्री थायी हुने, भारतले बोलाएन भने हाम्रो मन्त्री अस्थायी हुने चाहिँ होइन। त्यसमा हामीले स्ट्यान्ड लिनुपर्छ। त्यो मानेमा चाहिँ म केपी ओलीको पक्षमा छु। भारतले बोलाउँदा नेपालको प्रधानमन्त्री स्थायी प्रधानमन्त्री हुने, भारतले भ्रमणमा नबोलाउँदाखेरि नेपालको प्रधानमन्त्री अस्थायी हुने त होइन नि त। हामी पनि भारत जस्तै सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हाम्रो पनि युएनमा एक भोट हुन्छ, हाम्रो पनि हक छ। त्यस कारणले त्यो मामिलामा चाहिँ म केपी ओलीको पक्षमा छु र त्यो बोलाउँदा र नबोलाउँदा भन्ने र त्यस्तो लेन्डुपगिरी हुने कुरामा चाहिँ हामीले पछि हट्नुपर्छ।
अब जस्तो अहिलेको अब भविष्य के देख्दै हुन्छ नेपालको? अहिले तपाईँले जस्तो भन्नुभयो नि, अहिले एमाले जसरी चाहिँ भनौँ न अहिले शक्ति प्रदर्शन भनेर गरिरहेको छ, सत्तारूढ दलले नै लोकतन्त्रमा चाहिँ लगभग एक किसिमको प्रदर्शन हामीलाई थाहा छैन,
तपाईँलाई यहीँ रोके, यहीँ रोके, लामो भयो, हामीले आज लामो धेरै माखे साङ्लो कुरा गऱ्यौँ। सत्तामा बस्ने मान्छेसँग सेना छ, सत्तामा बस्ने मान्छेसँग सशस्त्र छ, सत्तामा बस्ने मान्छेसँग नेपाल पुलिस छ, सत्तामा बस्ने मान्छेसँग राष्ट्रिय अनुसन्धान विभाग भन्ने गुप्तचर अथवा अमेरिकाको CIA छ, सत्तामा बस्ने मान्छेसँग सबै कुरा छ, सत्तामा बस्ने मान्छेसँग संसद छ, 2/3 बहुमत छ, ऊ सडकमा किन उफ्रेको?
उफ्रिसक्यो।
त केपी ओलीजी तपाईँ राजनीतिज्ञ हो कि भणुवा हो? प्रधानमन्त्रीले जुलुस लिएर हिँड्ने हो देशमा? कसको विरुद्धमा ल्याएको?
मक्ख हुनुहुन्छ केपी ओलीजी भृकुटी मण्डपको त्यो जुलुस देखेर, कम्ती खुसी अनुहार हेर्नु त त्यो ओलीजीको।
हे भगवान, हेर्नुहोस्, यो जस्तो भणुवा र राजनीतिक भणुवा मान्छे संसारमा कोही हुँदैन। केपी ओलीजी तपाईँलाई मैले अस्ति नै पनि भनेको थिएँ, प्रधानमन्त्रीले कसका लागि के देखाउने हो? तपाईँसँग त सारा सर्वस्व देश छ, त तपाईँको देशै तपाईँसँग छ, सार्वभौम सत्ता संसदमा छ, अब जनतामा छ भने पनि हाम्रा प्रतिनिधि तिनै हुन्, त्यसमा पनि तपाईँको 2/3 मेजोरिटी छ, अनि तपाईँसँग सबै थोक छ। तपाईँ सत्ता त्यो के जाति अरे खुला मञ्चमा किन उफ्रिनु भएको? यो तपाईँ कता जाँदै हुनुहुन्छ? तपाईँले राजनीति जानेको छैन कि तपाईँ के हो कि तपाईँ यहाँ उगल्ची झिकेर फेरि अर्थकै हो कि तपाईँ चाहिँ एकदम मिस्टरियस मान्छे देखियो र तपाईँ जस्तो प्रधानमन्त्री हामीले देखेको पनि थिएन। मेरा तीनवटा अनुरोध छन्, भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनुहोस्, न त तपाईँलाई इतिहासमा थुक्छन्, अनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखिसहन्न भन्ने तपाईँको उखान टुक्का फेर्नुहोस् र म भ्रष्टाचार गर्छु, भ्रष्टाचारीलाई देखि सहन्छु भन्नुहोस्। नरेन्द्र मोदीले आएर कालापानी लिम्पियाधुरामा पूजा गरेको ठाउँमा हेलिकप्टर लिएर हवाईजहाज लिएर के लाने हो, पुग्दैन भने म पनि चन्दा दिउँला, त्यो पैसा लिएर त्यहाँ पूजा गरेर आउनुहोस्, चुचे नक्सा निकालेर बाहिर देखाउनुहोस्। नभए तपाईँ जस्ता गफास्टक मान्छे मैले पञ्चायतदेखि चारवटा राजा चारवटा तन्त्रमा मैले कोही देखेको थिएन, यति भन्छु।
अब जस्तो अहिलेको जताततै हेर्दाखेरि भद्रगोल देखिन्छ, कतै शिक्षक सडकमा, कतै डाक्टर चिकित्सकहरू चाहिँ सडकमा, कर्मचारीको अल्टिमेटम त्यस्तै छ होइन, टुक्रा टुक्री त कति छन् कति छन्, के हुन लागेको
यो चाहिँ बिग्रेका मान्छेको भत्किएको घर, भत्किएपछि डर नभर, यो नेपाली उखान टुक्का हो। यो कति राम्रो छ, 1 करोड वर्षमा एउटा उखान बन्छ। अब कुरा के आयो भने शिक्षकहरूको मागमा म कहाँ चाहिँ पोजिटिभ छु, समर्थन गर्छु भने शिक्षा ऐन चाहियो भनेर माग जुन शिक्षकले राखेको छ त्यो जति राम्रो माग मैले आजसम्म जिन्दगीमा देखेको थिएन। म पनि 42 वर्ष जागिर खाएर आएको हो।
त? त्यही चाहिँ घाँडो भयो यहाँ ओलीजीलाई।
त्यसैले अब त्यसमा घाँडो किन भयो त्यसको एनालाइसिसमा जाउँ। बोर्डिङ चलाएका मान्छेहरूले सरकारलाई किन्छन्, बोर्डिङको भिन्नै नीति छ, बोर्डिङ नीतिमा चल्यो भने सरकारी स्कुल खत्तम हुन्छ, अनि सरकारी स्कुलको नीतिमा चल्यो भने बोर्डिङ स्कुल खत्तम हुन्छ। अनि यसको तानातान चेपुवा र बोर्डिङका मान्छेहरूको मन्त्रणामा केपी ओलीजीहरू अलिक बहकिनु भएको छ। म यो पनि भन्दिनँ कि सबै माग शिक्षकले जे उठाएका छन् 22-25वटा त्यो सबै पुरा गर्न सकिन्छ भन्न सकिँदैन। मलाई प्रधानमन्त्री राखिदिनु भयो भने पनि सबै माग पुरा गर्न सकिँदैन। तर शिक्षा ऐन चाहियो भनेर भनेको माग यति राम्रो पवित्र र गतिलो छ कि त्यो माग पुरा गरिदिनुहोस्। र शिक्षकहरूले कर्मचारीको भन्दा मासतिरको तलब हुनु पर्यो, मर्यादा क्रममा प्रोटोकलमा हामीलाई माथि राखिदिनुहोस् भनेको छ, राखिदिनुहोस् न। तपाईँलाई एउटा कुरा सिकाइदिन्छु केपी शर्मा ओलीजी, तपाईँ खालि बकम फुसे भोसडी गफ गरेर पत्रु भइसक्नुभयो। जापानमा ज्यान मारे भन्ने आरोप लागेर प्रावि टिचर अदालतमा गयो भने जापानको राजाले पनि उभिएर बयान दिनुपर्छ, तर त्यो शिक्षकको लागि कुर्सी ल्याइन्छ न्यायाधीशको अगाडि। शिक्षकको मर्यादा कस्तो छ भने त जापानको राजाभन्दा मास्टर सकेको छैन। राखिदिनुहोस् हाम्रा देशका टिचरहरूलाई पनि मर्यादामा प्रोटोकलमा टु मच हाई पोजिसनमा राखिदिनुहोस्। र कर्मचारीको भन्दा बढी तलब भनेको छ त्यो चाहिँ राष्ट्रले दिन सक्छ सक्दैन। शिक्षकहरू तपाईँहरूले पढाएर हामी आज यहाँसम्म आयौँ, तपाईँहरूले त्यो कुरामा कम्प्रोमाइज गर्नुपर्छ। अहिले तपाईँहरूलाई त्यत्रो तलब बढाइदिँदाखेरि भोलि तलबै खान पाइएन भने त यही खाएको तलब पनि उठ्छ। त्यसैले तलबको मामिलामा सधैँ सधैँ बढ्ने गराउँ, सुविधाको मामिलामा, ऐनको मामिलामा दिउँ र बोर्डिङ स्कुललाई हेरेर सरकारी स्कुल चलाउनेतिर नलागौँ। बोर्डिङ स्कुल कालो चस्मा हो भने सरकारी स्कुल सेतो चस्मा हो। केपी ओलीजी तपाईँका भेजामा घुसोस्। अब त्यहाँ अशोक राई भन्ने छन्, उनको चाहिँ के स्कुल छ अहिले मलाई आएन, नाम आएन, खतरनाक स्कुल छ। उनीहरू पनि सत्तामा समर्थक छन्। माधव कुमार नेपालबाट फुटेका हुन् क्या र होइन, उपेन्द्र यादवबाट फुटेका हुन् अशोक राईहरू।
उपेन्द्र यादवबाट हो।
अनि उनीहरू पनि सत्तामा समर्थक थिए हिजो अस्ति चाहिँ, अहिले कहाँ छन् कि छैन, अहिले त चाहिँदा पनि चाहिँदैन।
अब रघुजी पन्तले ट्याक्कै मिलाउँछन् नि। अब
अब यस्तो छ, अब रघुजी पन्तले पनि कस्तो छ भने अस्ति आन्दोलनमा पनि यो युवकको आन्दोलनमा पनि शिक्षक आन्दोलनबाट घटेर स्वाट्टै मान्छे उता गए भन्ने बुझिएको छ।
तपाईँहरू शिक्षकहरू पनि त्यस्ता नहुनुहोस्। केपी ओलीको जुलुसमा उता पर के जाति खुला मञ्चमा पनि जाने अनि बानेश्वरमा पनि आएर नाच्ने चाहिँ नगर्नुहोस्।
यता पनि पाउने।
तपाईँहरूलाई शिक्षक त्यसै भनेको होइन। र शिक्षकहरूले दलको सदस्यता खारेज गर्नुहोस्। तपाईँहरू सबैको शिक्षक हो नि, काङ्ग्रेस शिक्षक, कम्युनिस्ट शिक्षक, राप्रपा शिक्षक, एमाले शिक्षक, मधेसवादी शिक्षक, राप्रपा शिक्षक, राजावादी शिक्षक हुँदैन। तपाईँहरू त्यो पार्टीको सदस्यताको धोती च्यातेर फ्याँक्नुहोस् अनि तपाईँहरूको एकता पनि बन्द हुन्छ। अब तपाईँहरूलाई त्यही दोष लगाइदिन्छु म। अब त्यहाँ अस्तिको युवा सङ्गठनमा अलि जवान जवान जति मास्टर सबै केपी ओलीको पछाडि गए अरे त। अनि अब कोही केपी ओलीको पछि, कोही शेरबहादुरको, कोही यता पछि नलाग्नुहोस्। तपाईँहरू मर्यादित मान्छे, तपाईँहरूको प्रोटोकल माथि राखियो, शिक्षा ऐन बनियोस्, त्यो म मान्छु। अब यही साथमा फेरि कर्मचारीले पनि आन्दोलन थाल्ने भनेको छ। अब तपाईँलाई वातावरण बिग्रिएपछि जो पनि आउँछ, कमजोर मौकामा नै मान्छेले आफ्नो माग पुरा गराउने हो। अनि अब त्यो कर्मचारीमा पनि एमाले बेग्लै, काङ्ग्रेस बेग्लै, राप्रपा बेग्लै, माओवादी बेग्लै, मधेसवादी बेग्लै छन् फेरि कर्मचारी। अब त्यो कर्मचारी आन्दोलनमा पनि त्यही पार्टीले भनेर आउँछन्, फिर्ता पनि तिनीहरूले भनेर जान्छन्। अब त्यस्तो आन्दोलनको चाहिँ के दम भयो भन्नु त? यिनै शिक्षकहरूलाई भन्छु म। हिजो एकजना बुढाले मेरो छोरी पनि शिक्षक छ, शिक्षक झोले हो, सबै पार्टीको झोला बोकेको छ भन्नुहुन्छ 80 वर्ष जतिको मान्छेले। अनि तपाईँहरू आफ्नै पार्टीले उचालेर आउनुहुन्छ, त्यही पार्टीले पछारेपछि जानुहुन्छ भने तपाईँहरूलाई शिक्षक भन्न हामीलाई लाज हुन्छ। त्यो शिक्षक भएपछि त्यो पार्टीको धोती चारनी सदस्य फ्याँक्नुहोस्, साँच्चीकै शिक्षक हुनुहोस्, मर्यादामा तपाईँहरूलाई धेरै माथि राखुन्, ऐन तपाईँहरूको आओस् र केपीको बुद्धि आओस्, रघुजी पन्तको पनि बुद्धि आओस्। हिजो रघुजी पन्तले डटडट कक्षा पढेको भनेर पनि आएको थियो, जति कक्षा पढे पनि माग पुरा गर्नलाई धेरै पढ्नु पर्दैन। रघुजी पन्तजी 11 गतेको 12 कक्षाको जाँच सरेर 21 गते गइरहेछ, 21 गते पनि नहोला, आज हामी 12 गतेतिर बोल्दैछौँ। त्यस कारणले माग पुरा गरेर पठाइदिनुहोस् भनेर म रघुजी पन्तलाई र प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु।
अब जस्तो अब हजुरसँग मैले प्रायः कुराकानी गर्दाखेरि अख्तियारको प्रसङ्ग उठान गर्ने नै गरेको छु, यसपटक पनि किन छोड्नु, म अन्त्यतिर पनि आएँ। के छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका त पब्लिकले खासै मन पराइरहेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भागबण्डाको मारमा परेको छ। केपी ओलीजी कान खोलेर सुन्नुहोस्, शेरबहादुरजी कान खोलेर सुन्नुहोस्, डाक्टर बाबुराम भट्टराई कान खोलेर सुन्नुहोस्, प्रचण्डजी कान खोलेर सुन्नुहोस्, झलनाथ खनालजी कान खोलेर सुन्नुहोस्, माकुनेजी कान खोलेर सुन्नुहोस्। तपाईँहरू असल मान्छेलाई र काम गर्न सक्ने मान्छेलाई त्यहाँ लानुभयो भने पो भ्रष्टाचार विरुद्ध काम गर्छ त। भागबण्डामा लगेको मान्छेहरू सबैको भागबण्डामा छ। यसको भागमा को मान्छेलाई कारवाही गर्ने आउँदा उसले न्यु खोज्छ, उसको भागमा आउनु बेलामा यसले न्यु खोज्छ, कसैलाई पनि कारवाही हुँदैन। त्यसैले अख्तियार अहिले अख्तियारको भूमिकामै छैन। अख्तियारले अहिलेसम्म जति कारवाही गरेको छ, खरदार सुब्बा खतरा खुत्रोलाई कारवाही गरेको छ। तपाईँलाई म एउटा दुईवटा कुरा भन्छु। ललिता निवास जग्गा प्रकरणमा राजनीति छुनै सकेन अख्तियारले। अब वाइट बडी, ओम्नी, यति अरू थुप्रै काण्डहरू छन्, ती काण्ड चलाउँदा पनि राजनीतिकलाई छुन सक्दैन।
अनि एयरपोर्टसम्म छुएन नि, पोखरा एयरपोर्टसम्म छोएको छैन।
पोखरा एयरपोर्टमा पनि अब अनुसन्धान हुँदैछ, त्यहाँ पनि छुन सक्दैन, किनभने भागबण्डाले राजनीतिकलाई छुनै दिँदैनन्, आफ्ना मान्छे छन्। 6 जना आयुक्त छन् भने दोडा काङ्ग्रेसका, दोडा एमालेका, दोडा राप्रपाका, दोडा सद्भावनाका, दोडा मधेसवादीका भएपछि त कसैले कारवाही गर्नै सक्दैन। त्यस कारणले अख्तियार आफैमा विवादित छ। नियुक्तिमै अख्तियारको मुद्दा, अख्तियारमा अहिले बहाल भएका आयुक्तहरू नियुक्ति भएको 4 वर्ष भयो र तिनीहरू विरुद्ध मुद्दा परेको पनि 4 वर्ष भयो। आज हेर्न नभ्याइने, हेर्दा हेर्दैमा भनेर राखेर अब 6 वर्ष पुगेर तिनीहरू घर जान्छन् होला, मुद्दा फैसला हुँदैन। सर्वोच्च अदालत प्रधान न्यायाधीशको पनि गति त्यस्तो छ।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन अख्तियारको प्रमुखमा भएदेखि चाहिँ यति गर्छ औडा छुट्दैन कहिलेकाहीँ?
मलाई लाग्छ नि, मलाई लाग्छ, मेरो विषय क्षेत्र पनि त्यही हो। अब मलाई इतिहासले, मलाई समयले त्यहाँ लान्छ कि लाँदैन, समयले त्यहाँ पुर्याउँछ कि पुर्याउँदैन, त्यो म अहिले किटेर भन्न सक्दिनँ। म भएको भए भ्रष्टाचार विरुद्ध कारवाही कसरी हुन्छ, कसरी गर्नुपर्छ भनेर देखाइदिन्छु। र म मरिगएँ, म भइनँ भने पनि अरू मान्छे जो हुन्छ उसले त्यो पदमा त्यसमा पदार्पण गरिसकेपछि त्यसरी काम गर्नुहोस् र भ्रष्टाचारीहरूको दोलो काट्नुहोस् भन्ने अरूलाई सुझाव शुभकामना पनि दिन चाहन्छु। र मैले त भन्ने गरेको छु, म भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएको 6 महिना 1 वर्षभित्रमा कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीहरूले जेल भर्छन्, बाहिर चाहिँ रहन सक्दैनन् प्रेम सञ्जेल।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, आउँदो 84को चुनाव भनौँ अथवा कमिङ इलेक्सनमा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्तो गोपी हमालले पनि एउटा कुन चाहिँ अन्तर्वार्ता मेरो पनि पालो आउँदैछ भनेर भने सुनेको थिएँ मैले धनगढीमा होइन, मेयर साहबले। अब आउँदो कमिङ इलेक्सनमा चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूले चुनाव उठ्न सक्ने वातावरण रहला कि नरहला?
कस्तो राम्रो र जटिल प्रश्न गर्नुभयो। एउटा कुरा यो चारजनाको तपाईँले नाम लिनुभयो, हर्क, रवि,
बालेन, गोपी,
बालेन, गोपी।
यो चारजनालाई कसरी मास्ने भन्ने कुरामा अहिले म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टरबाट पनि भएको मान्छे, म हुँदा 194 पार्टी दर्ता थियो देशमा, अहिले कति पार्टी छन्, अब घटे होलान्, अलिअलि घटे होलान्, अलिअलि बढे होलान्। ती सबै पार्टी लागेर तपाईँहरूलाई मास्ने आइडियामा लाग्छन्। किनभने मास्छन्, किन मास्दैन त?
ए मास्छन्, बालेन पनि मासिन्छन्, रवि
अहिले हेर्नुहोस्, अब तपाईँलाई के म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने केपी ओलीले 12 तलाको स्वीकृति लिएर 22 तला कि 25 तला बनाउन दिने सरोज गुरागाईलाई झ्याल फोडेर हाजिर गराए। केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्दा तपाईँलाई कति थुक्छन् होला, तपाईँलाई सार्वजनिक ठाउँमा थुक्लान्, सावधान जनताहरू सार्वजनिक ठाउँमा नथुक्नु होला, देशका प्रधानमन्त्री हुन्।
छिस्किने फोडे,
यस्ता निर्लज्ज प्रधानमन्त्री त 12 तलाको स्वीकृति लिएको ठाउँमा चाहिने 25 तला बनाउन दिने मान्छेलाई त कारबाही त हुनु पर्यो नि त। बालेनले फटाइ गर्यो भने उसलाई पनि लानु, त्यो कुरा एउटा कुरा भयो। त्यस कारणले अहिलेको सत्ता शक्ति आजसम्मका दलहरू भ्रष्टाचारमा लिप्त छन्, यिनीहरू मिलेर बाँडेर खाँदैछन्, जसले देशलाई चाहिँ रसातलमा भड्खालामा लाँदैछ र आउने राइजिङ स्टारहरू सबैलाई रसातलमा पुर्याउँछन्। म एउटा मात्रै कुरा भन्छु, यही संसदमा अहिले बहालै रहेका माया राई र गीता बस्नेत, गीता बस्नेत राप्रपा, राजेन्द्र लिङ्गदेनजी तपाईँ बाहिर बाहिर डुक्रिनुहुन्छ, यता माया राई काङ्ग्रेस, शेरबहादुर देउबाजी, गगन थापाजी, विश्वप्रकाश शर्माजी, धनराज गुरुङजी, प्रदीप पौडेलजी, तपाईँ कति उफ्रिनुहुन्छ डुक्रिनुहुन्छ, तपाईँ उफ्रेको डुक्रेको देखेर पनि हामीलाई लाज भइसक्यो।
अनि राइजिङ स्टार।
ती मान्छेले 27-27 लाख भत्ता खाइसके, तर उनीहरूलाई सहकारीमा मुद्दा पनि चलाइएन, पक्राउ पुर्जी पनि भएन भने योभन्दा बढी खानेहरू चाहिँ बाहिर छन्। अब त्यो फ्याउरो चाहिँ रवि परेको छ। अब अदालत पनि तपाईँलाई अहिलेसम्मको मोड हेर्दाखेरि खासै रविलाई छोड्ने मोडमा देखिएको छैन। अब यो बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि संयुक्त इजलासमा पुगेर सुनवाई भइसक्यो कि भएको छैन त्यो बारेमा मलाई अहिले जानकार भएन। अब्दुल अजिज मुसलमानले आफैले हेरेर के यसलाई थुन्नुपर्छ कि यसलाई छोड्नुपर्छ भन्ने कुराबाट जिम्मेवारी पन्साउन संयुक्त इजलास गठन गर्ने भनेर पन्साइदिए।
अब ठिक छ, यो अब यी नयाँ शक्तिहरू इमर्जिङ पावरहरू एक ठाउँमा चाहिँ जस्तो रविजी, बालेनजी, हर्कजी, गोपीजी लगायतका
यस्तो पनि इतिहासमा देख्नु पर्यो। कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो। अब यिनीहरूको आफ्नोमा समस्या छ नि त। हामी भ्यागुता हौँ, हामी भ्यागुता हौँ, हामी त कहीँ मिल्दै मिल्दैन।
किन मिलिरहेको छैन यिनीहरू?
हामी जसले उचालिदियो त्यतै लाग्छौँ, जसले पछारिदियो त्यतै लाग्छौँ। गिरिजाप्रसाद कोइरालाको बुद्धि थिएन, अनि उनकै मान्छेले उनलाई पछार्थे, अनि पछारेर फेरि उठाइदिन्थे, पछार्ने पनि त्यही हो, उठाउने पनि त्यही हो, उनी चिन्दैनथे, पछारिने उचालिने काम उनी आफै गर्थे। ठ्याक्कै त्यस्तै हो। त गोपी हर्क बालेन्द्र चाहिने अर्को को छुटो
गोपी, हर्क, बालेन, रवि, तपाईँको पनि नाम लिन्छन्, तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्दैछन्।
रवि, यिनी हो लिन्छ लिन्छ लिन्छ, होइन ठिक कुरा हो। म हो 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 होइन ठिक कुरा हो, त्यो मैले खोजिराखेको छु, तर सस्टेनेबिलिटी हेरिराखेको छु।
प्रेम सञ्जेल कहाँ हराए, उनी पनि पोलिटिक्समा आउनु पर्यो या अख्तियारको प्रमुख हुनु पर्यो भन्ने कमेन्ट त त्यस्तो आउँछ।
अब
ए चारजना एकै ठाउँमा आयो भने तपाईँ आउने
ती चारजनाले मिलेर एउटा पार्टी खोलौँ, त्यसमा मैले गम्भीरतापूर्वक विचार गर्छु। तर भ्यागु त आउँछु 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 हो, एक ठाउँमा एउटै पार्टी खोल्नु, अनि एउटै पार्टी खोल्नु भने कलेजो अलिक ठुलो राख्नु पऱ्यो क्या।
होइन, विचार तपाईँ आउने कि नआउने? गोपी अमाल, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ एक ठाउँमा आयो भने प्रेम सञ्जेल पनि त्यसमा इन्ट्री,
बोसो पोलेर खाने हो भने त आधा भुतभुतेमा पक्रेर जाउँदै खप्नु पऱ्यो नि त। हर्क साम्पाङ एकातिर बटारिने, गोपी अर्कातिर बटारिने, रवि अर्कातिर बटारिने, बालेन अर्कातिर बटारिने, त्यस्तो बटारिने पद्धति छोड्नुहोस् र त्यसलाई सस्टेनेबल बनाउनुहोस्। पार्टी भनेको चाहिँ विभिन्न माइन्डहरूको चाहिँ एउटा चाहिँ संयोग हो, त्यस्तो बनाउनुहोस्। त्यसो भयो भने म आउन सक्छु। तर भ्यागुते बुद्धि नगर्नुहोस् न, भ्यागुते बुद्धि।
तपाईँ आउन सक्नुहुन्छ।
मैले रविलाई पनि त चिन्नु पऱ्यो, केही दिन पर्खिनु पऱ्यो भनेर आएँ। आज म रवि कहाँ गएको भए पनि मेरो पनि कम बेसी अलिक अब उसले त फटाइ गरेको छ कि छैन, उसको फाइनल रिजल्ट आउन बाँकी नै छ, तैपनि आजसम्म उनलाई जति बात लाग्थ्यो त्यसको केही पर्सेन्टेज मलाई पनि त लाग्थ्यो नि। मैले त फ्यान्टा फ्रुटी पेप्सी कोला, तेरा बाउको रगत होला, तेरो बाउ नभए तेरी आमाको रगत होला, तेरा बाउमा दुइटै माथि गएको र पत्तै नलागेको भए खुवाउनेकै रगत होला भनेर 42 वर्ष जागिर खाएको, 3 क्विन्टलका बोरा मुद्दा 2 वर्ष 8 महिना 13 दिनमा छिनेको, 13 करोड 10 लाख रुपियाँ असुल गरिदिएको, यहाँबाट बैतडीको मुद्दा हेरेको। मान्छेले यहाँबाट सुनसरीको मुद्दा हेर्दैन, हेर्छ। मैले यहाँ विराटनगरबाट बैतडीको मुद्दा हेरेको थिएँ। अब मैले त्यसरी नाम कमाइसकेको फेरि भङ्खारामा किन जानु भन्ने हिसाबले डराएको हो मैले। म अरूले नाम कमाउन पिर्छ, केपी ओलीलाई फोस्रो नाम चलाउन पिर्छ, बा I love you भन्यो भने त्यो बेलुन जस्तो फुलेर माथि जान्छन्।
दङ्ग।
प्रधानमन्त्री भने त्यस्तो हुन्छ? जसले फुर्क्याउँछन् तिनीहरूसँग सावधान हुनुपर्छ, जसले गाली गर्छन् तिनीहरूसँग नजिक हुनुपर्छ। किन गाली गरेको अरे, के सुधार गर्नु पर्यो अरे भनेर। त्यसैले केपी ओली चाहिँ भरेको तातो हावा।
तपाईँलाई चाहिँ केपी बा I love you भन्न मन लागेन।
केपी ओलीले अघिल्लो पटक 9 महिनामा कस्तो उनले चाहिँ नारा दिएका थिए र पछिल्लो पटक 2/3 दिएको, त्यो 2/3 पनि पोलेर खाए। 2 खेप संसद विघटन गरे उनले। 2 खेप संसद विघटन गर्ने मान्छे कसरी चाहिने गणतन्त्रवादी कम्युनिस्ट हुन्छ?
केपी ओलीलाई यो प्रश्न सोध्नुहोस् त गएर भन्छ नि I love you भन्नेहरूले अपाना वायुलाई अगरबत्ती भनेर पछाडि लाग्न बन्द गर्नुहोस् नेपाली जनताहरू, दुर्घटनामा जानु होला।
I love you भन्नेले त भने नि त।
मेरा चाडा छाउरा थिए, चाडा देश गइसके, म एउटा बुढो यहाँ आएर अहिले धुलो सोरेर यहाँ इन्टरभ्यू गराएको, यो धुलो गनाइराखेको छ यहाँ। म यो देशका मायाले आएको, मै पनि विपत्ता हुन बेर छैन। त्यस कारणले मलाई छोडेर गइसके सबैले। एउटा भएको स्वास्नी पनि थाङ्ना भिसामा गएको 10-12 वर्ष भयो अफिसर जागिर छोडेर। अनि यो देशमा चाहिँ त्यही केपी ओली जस्ता गफाडी मात्रै बस्ने हो कि क्या हो? अनि कोटेश्वरमा ताण्डव मचाउने भिजिलान्तेहरू मात्रै बस्यो भने यो देश कस्तो हुन्छ होला? त्यसैले सबैले छोडेर हिँडिसके। मलाई देशको माया छ, बेला बखत आउँदैछु, मलाई पनि बैता लाउने काम नगर्नु होला। केपी ओलीजी कुरा जस्तो काम गर्नुहोस्, काम जस्तो कुरा गर्नुहोस्,
अब यी चारजना मिलेनन् भने चाहिँ फेरि आउने चुनावमा यिनै पुरानै शक्तिहरूको हालीमुहाली हामी तपाईँ बोलिरहने।
भइहाल्छ नि। एकदम हुन्छ। हेर्नुहोस्, भाइ फुटे गमार लुटे, यो चारवटा हुने हो भने हेर्नुहोस्।
अनि यता मिलाइदिनुहोस् न त, तपाईँले नै पहल गरेर भयो नि त एकचोटि। तपाईँ त सिनियर पनि हुनुहुन्छ, मलाई लाग्छ यतिभरिमा अब गोपीजीको त ठ्याक्कै थाहा भएन, नभए हर्कजी, रविजी, बालनजी भन्दा तपाईँ उमेरमा पनि पाएको, अनुभवले पनि पाएको, सिनियर हो।
हो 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 सही होइन, गोपीजी भन्दा पनि पाएको हो म पत्तो पाएको हो।
गोपीजी भन्दा पनि तपाईँ पाएको, अनि सबैभन्दा पाएको मान्छे तपाईँ हो।
लु त्यसो गरेर उनीहरूले मलाई, मसँग हर्क साम्पाङसँग पनि मेरो फोन छ, उनका वरिपरि यी धरान होइन छन् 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 त उनीहरूले त्यो इच्छा राखुन्, बालेनजीले पनि राखुन्, त्यसको संयोजक म हुन तयार छु।
हर्कजीको त यहीँ धरान, तपाईँ विराटनगर, मोरङ, सुनसरी, ए कोअर्डिनेसन गरिदिनुहुन्छ।
तर गर्नलाई तर उनीहरू चारजनाले मलाई भन्नु चाहिँ पर्यो। तपाईँहरूलाई पनि नाम कमाउने पिर छ त, मैले नाम कमाइसकेको छु, मेरो भएको नाम किन सप्तकोशीमा हाल्नु, KP Oli I love you भनेर फोस्रा बेलुन फुलाउने जस्तो मलाई चाहिएको छैन नि त। मैले जे कमाउने हो कमाइसकेँ, जे खाने हो खाइसकेँ, जे हुने हो भइसकेँ। अब भएको कुरा म मसान घाटमा लान चाहन्न। तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरू आउनुहोस्, चारजना पाँचौँ मान्छे म हुन्छु, किन नसक्ने चारैजना त्यो मसँग छ।
तपाईँ एकै ठाउँमा राखिदिन सक्नुहुन्छ चारैजनालाई? त्यो कन्भिन्स गर्ने क्षमता छ तपाईँसँग?
तर तपाईँहरू बटारिनु भएन, एउटाले किराँत बुद्धि मुन्दुम झिक्नु भएन, अर्काले सहकारी मुद्दा खाएको थिइस् भनेर त्यता बटारिनु भएन, अर्काले त काङ्ग्रेसबाट पहिला आएको भन्नु भएन, अर्काले त बालेन भनेको जरो किलो थाहा नभएको होइन भन्नु भएन। त्यो पार्टीमा एकै ठाउँमा आएपछि ठुलो कलेजो राखेर अब हाम्रो ठुलो छाती बनाउनु पर्यो, अब हाम्रो पार्टी हो, फटाइ गरेछ भने जो फटाइ गर्छ त्यो औँलो कुहेर झर्छ, बाँकी हामी पार्टी लान्छौँ भन्न पर्यो।
छाती ठुलो बनाउनु पर्यो,
र कम्युनल फिलिङ भन्छ क्या अङ्ग्रेजीमा, साम्प्रदायिक भावनाबाट माथि उठ्नु पर्यो। त्यो उनीहरू चारजनाको मलाई रिक्वेस्ट आयो भने म पाँचौँ मान्छे हुन तयार छु।
चारैजनालाई मिलाउने पाँचौँ व्यक्तिको रूपमा झ्याप्पै
छ छ छ छ, तर कलेजो ठुलो पारेर आउनुहोस् न। मैले भने नि, म आफ्नो कुरा क्लियर राख्नुहोस् न, म राजावादी होइन, तर राजावादीहरूले राजा चाहिन्छ भन्न पाइन्छ, पाइन्छ, अहिले 100% पाइन्छ।
पाइन्छ। 100% हो यो। व्यवस्था विरोधी भयो तिमीहरू गोली ठोक्छु भन्ने,
होइन, अनि होइन पञ्चायतकालमा हामी व्यवस्था विरोधी थियौँ न त,
त्यही बेला गोली ठोकिहाल्थ्यो अरे त पञ्चायत व्यवस्था।
ठोके पनि त हामी त गुर्क्यौँ नि त, ठोकिनेहरू 10-12 जना 20-50 जना मरे, बाँकी त पञ्चायत पल्टाएर हामीले गणतन्त्र त ल्यायौँ नि त।
त जन्मसङ्ग्रह गराएको थियो है शासन व्यवस्था प्रणालीमा 37 साल वैशाख 20 गते जस्तो लाग्छ जन्मसङ्ग्रह गराएको थियो।
थियो हो होइन
तर अहिले लोकतन्त्रमा जन्मसङ्ग्रह गराउन डराए।
डरा यसो 2036 साल जेठ 10 गते घोषणा भएको, 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह, वैशाख 20 हो भएको त्यो भएको।
वैशाख 20 नै हो नि होइन? मलाई अलिअलि
र तपाईँलाई अहिले अब फेरि मलाई राजावादी नभन्नु होला, म फेरि माफ माग्छु।
त्यो तपाईँले क्लियर गरिसक्नुभयो त्यसमा
अहिले राजतन्त्र र त्यो अब राजा कुन तन्त्र खालको र हिन्दू राज्यको विषयमा भोट भयो भने तपाईँहरूको कन्त बिजोक हुन्छ।
झिरिप्पै हो
यहाँभन्दा उता भनौँ भने मलाई राजाको भत्तुवा भन्छन्, किनकि म राजावादी होइन।
है। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा के छ अहिले जन्मसङ्ग्रह भयो भने कार्यकारी
त्यो जन्म होइन, तपाईँलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएनन् भने यो देशमा यो व्यवस्था रहँदैन, स्थिति भइसक्यो।
स्थिति त्यो भइसक्यो।
अब तपाईँलाई जो तँ पनि गाँडा म पनि गाँडा, जाउँ डाँडै डाँडा। अनि देशमा अभिभावकत्व हराएर गयो, अनि सबै खाने वडा अध्यक्षदेखि प्रधानमन्त्री कार्यालयमा को बेडसम्ममा बिचौलियाको पहुँच छ। गगन थापा सत्ताधारी दलको महामन्त्री प्लस यो सरकार चलाउने संयन्त्रको चाहिँ सदस्य।
गगन थापाले भने सदस्य हो एकदम
केपी ओली प्रधानमन्त्रीको बेडमा बिचौलियाको एप्रोच छ, पहुँच छ भनेपछि त प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन।
छ अरे, डाइरेक्ट जान्छन् अरे
प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी तपाईँको बेडमा बिचौलियाको चाहिँ पहुँच छ भने तपाईँ कता प्रधानमन्त्री हुनुभयो? तपाईँ बिचौलियाको प्रधानमन्त्री हो। यो मैले भनेको होइन, गगन थापाले भनेको। गगन थापा सत्तारूढ दलको चाहिँ महामन्त्री प्लस यो सरकार चलाउने संयन्त्रको सदस्य हो।
उहाँहरूकै संयन्त्रको सदस्य
केपी ओली कि राजीनामा दिनुहोस् कि गगन थापाले माफ माग्नुहोस्, यो कारवाही गर्नु पर्यो गगन थापालाई कि केपी ओलीले राजीनामा दिनु पर्यो।
होइन, कारवाही गर्नु पर्यो नि, गलत बोलेको भने के उहाँले राजीनामा दिनु पर्यो।
केपी ओलीको बेडमा के अरे बिचौलियाको पहुँच छ भने अनि अहिले के भनिरहेको छ कान्तारामले भने 20 करोड रुपियाँ मैले चाहिँ गभर्नर बनाउन भनेर खाएँ भनेर महेश बस्नेतले भनेका छन् भनेको छ। कि अब प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो कि मलाई चाहिने 20 करोडमा लगेर थुन्नु पर्यो भनिरहेछन् उनले।
अब कान्छारामको भविष्य के हो? ओलीजीसँग त ठुलै पङ्गा लिए त।
यस्तो छ, म त्यो ओलीजी 3 न 13 के जाति नेराको भन्ने एउटा नेपाली उखान छ। त्यो ओलीजीले केही पनि नाप्दैन उनलाई। उनी काङ्ग्रेसको सभासद, चौथो नम्बरमा बढी भोट ल्याउने मान्छे, दिइहाल्छन्।
शेरबहादुर देउवाले दिन्छन् समर्थन, रामेछापबाट होइन जितेको।
उनी काङ्ग्रेसमा छँदै थिए होइन, काङ्ग्रेसमा थिए, काङ्ग्रेसमा छन्, काङ्ग्रेसमै रहन्छन्। त्यो एउटा टाँसेको भुत्ला राज्य मन्त्री थियो, त्यो उताबाट हटाइदिए। अब अर्को खेप च्यानफेन हुँदाखेरि अर्को ठाउँमा उनलाई राखिदिन पनि सक्छन्। उनले
ए कान्छारामलाई ओलीजीले हल्लाउन सक्दैनन्।
के गर्नु, केही न केही। अब पल्ला घरेको छोरालाई हामीलाई जति रिस उठे पनि के गर्न सकिन्छ भन्नु त?
ए त्यस्तो हो
त्यो सराप्ने मात्रै हो केपी ओलीले, अर्थ केही गर्न सक्दैन, केही गर्न सक्दैन, केही गर्दैन।
कि ताल परे कान्छारामलाई
केपी ओलीका गफ पनि हावा गफ हामीले धेरै वर्ष सुनिसक्यौँ।
त। ओली शासन त कडा छ नि त सञ्जेलज्यू, भोलि तपाईँ हामीलाई नै यहाँ गाह्रो हुनसक्छ।
त भए के भयो,
यो सञ्जेल धेरै बुरुक बुरुक बोल्छ, लौ त्यसलाई
हे भगवान्, जो मान्छे तपाईँलाई विश्लेषक हुँ भन्छ उसले कात्रो पहिला किनेर झोलामा 2 मिटर कपडा राखेर अनि बाहिर आउने हो। जेल ज्यान र जागिरमाथि हिँड्थेँ म, बात हात र लात तिनवटा कुरा चलाउँथेँ। जागिर त मेरो छैन अहिले, त्यसैले म जेल र ज्यान मासतिर हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। The time the circumstance will determine where I have to go.
बात हात लात सब
मलाई स्वर्ग जानु भने स्वर्ग जाउँला, नर्क जानु भने नर्क जाउँला, जेल जानु भने जेल जाउँला, जहाँ जाने हो जाउँला। त्यसैले त्यस्ता छेरुवाहरूले विश्लेषक हुने पनि होइन, विश्लेषक भई खाने पनि होइन। ल को मार्न आउने हो आइज, कहाँ जानुपर्ने हो त्यो पनि जाउँला, तर सत्य कुरा भन्न चाहिँ छोडिँदैन।
हुन्छ सञ्जेलज्यू। अब गफ कुराकानी अहिलेको समसामयिक विषय त्यही पेरिफेरीमा रहेर दह्रो खरो सटिक र तार्किक चाहिँ विश्लेषण गरिदिनु भयो हाम्रा दर्शक सामु। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल सञ्जीवजीलाई पनि धन्यवाद। अब सञ्जीवजी छिमेकी पनि मान्छे भएकोले नो भन्न सकिँदैन, अरू साथीहरू नरिसाउनु होला। मेरो यहाँ आँखाको बिरामीको चस्मा यहीँ छ भाइ, दिनदिन यहाँ देखाउँ जनतालाई।
त्यो चस्मा चाहिँ देखाइदिउँ,
यहाँ अरू मान्छे आएका छन्, अरू मान्छेले इन्टरभ्यू पनि दिएन भनेर मलाई रिसाउँछन् होला।
यो चाहिँ आँखाको प्रब्लम नै छ होइन हजुरै?
यो मेरो आँखाको प्रब्लम छ, म यस्तो चस्मा लाएर यसरी बसेको मान्छे अहिले यो चस्मा लाएर यसो गरेको मेरो हो त, यो सुटिङको लागि लगाएको मेरो यस्तो स्थिति छ।
यो सुटिङको लागि मात्रै लगाइयो होइन त? त्यसको लागि चाहिँ म सरी पनि भन्छु।
तैपनि सञ्जीवजी चाहिँ मेरो छिमेकी भएकाले उहाँलाई नो भन्न नसकेर यसरी दिएको हो। अरू साथीहरू नरिसाउनु होला। धन्यवाद, नमस्कार, नमस्कार।
नमस्कार।